केही नपढेको मान्छे का पछाडि अब हजारौँ मान्छेहरू भक्तहरू लागे। 1 2 3 गर्दै गर्दै चापागाईहरू त्यस दिङला एरियाका बस्नेतहरू, त्यस ठाउँका महत्त्वपूर्ण मान्छेहरू जो सम्पन्न, आर्थिक रूपले सम्पन्न थिए, सामाजिक रूपले उनीहरू एउटा प्रतिष्ठित मान्छेहरू थिए, त्यस्ता मान्छेहरू आँखा चिम्रेर अब योगमायाको पछि लागे।
बाहिर बस्नुभयो नि त उहाँ त, अनि धेरै समय बाहिर बसेर उहाँ यता आइसक्दा उहाँलाई त समाजले हेर्ने दृष्टिकोण कस्तो गलतै थियो नि त।
हो,
कति छिटो उठाउनु भयो कि, कति छिटो उहाँ त्यो कसरी सम्भव भयो यो प्रश्न के?
कति राम्रो, एकदम धेरै राम्रो विषय हो। वास्तवमा त्यो विषय एकदम नेगेटिभ छ। त्यो बेलाको समाजले हेर्ने दृष्टिकोण, घर छोडे कि होइन, दुईजना तिनजनासँग बिहा गरे कि, बुढो छोडे कि, र इन्डियामा एउटा बुढो खत्तम भएको अर्कोसँग गएको,
त्यही त। बुढो तिन बुढो छोडे कि के सबभन्दा नराम्रो कलङ्किनी के के होइन, नराम्रो कति नराम्रो भनिन्थ्यो होला उनीसित।
ती तिनवटा श्रीमान भए कि, त्यो जमानामा तिन तिनवटा श्रीमान भए कि एउटा महिलालाई हेर्ने दृष्टिकोण कस्तो के पो होला।
त्यो
मान्छेहरू फलोवर्स भए, हेर्न जान थाले के हो भनेर घरै छोडे। कतिपयले त कस्तो भनिन्छ भन्दाखेरि लैजा मेरो ढिकुटीको धान मलाई चाहिएन है, त्यो अवस्थाका मान्छेहरू त्यहाँ थुप्रै भए। अब म आफ्नो परित्याग गर्ने अब योगमाया र वज्रघरमा बसिन् र जुद्ध शमशेर चाहिँ पछि पुगे।
ए भनेको आफ्नो चिज लगेर त्यो दिने।
त वास्तवमा एउटा सन्तलाई भेट्न पशुपतिमा निम्तो समयको टाइम मिलाउने कुरा र टाइम मिलाइसकेपछि उसका कुरा सुन्ने जुन धैर्यता जुद्ध शमशेरले देखाए, राणाहरूमा त्यो धैर्यता थिएन।
जुद्ध सम्झ राणा।
यही नै अनपढ मान्छे फरर र कवितै कविता, राजनीतिक कुरा छैनन् कि त्यहाँ, सामाजिक विकृति विसङ्गतिको बारेमा त्यहाँ छैन कि, आर्थिक शोषण अन्याय अत्याचारका कुरा छैनन् कि, नारीहरूमाथि हुने अत्याचारका विषय त्यहाँ उठाइएका छैनन् कि। 98 साल आषाढ 22 गते शनिबारका दिन 3-4 बजीतिर सब तयारी छ, खैला बैला छ त्यहाँ, मान्छेहरू आतङ्कित छन्, डराएका पनि छन्, कोही कोही डराउने जति भाग्दैछन्, कोही आँट गरेर योगमायालाई साथ दिनुपर्छ यो बेलामा भनेर लाइन लाग्नेहरू पनि छन्। लाइन लगाइसके, बत्ती बालेका छन्, दियो बत्ती बालेका छन् टाउकोमा, त्यहाँ फुल प्रसाद गरेका छन्, कराउँदैछन्, यो असत्यको नाश होस् के पनि भन्दैछन्, राणालाई पनि गाली गर्दैछन्, ईश्वरको आराधना पनि। र अचम्म के छ भन्दाखेरि त्यो 68जना मान्छेको लास त्यहाँ कसैको पनि भेटिएन अरे।
पोडकास्ट बिनु पोखरेलका साथमा।
यसो सम्झनु त हजुर या म मर्दा कतिजना हामीसँगै मर्न तयार होलान्? पति पत्नी, छोरी छोरा, प्रेमी या अरू कोही? खासमा हाम्रो मृत्युमा कोही पनि मृत्यु गरून् भनेर अपेक्षा गरेको होइन मैले, तर प्रश्न उठेको के यस्तो आकर्षण या प्रभाव राख्ने व्यक्तित्व हुन्छ या यस्तो आकर्षण या प्रभाव राख्ने व्यक्तित्व कस्तो तयार हुनु पर्ला र जसको मृत्युमा सयौं मान्छे मृत्युवरण गर्न तयार हुन्छन्? नमस्कार प्रियजन, यस्तो पनि होला र भन्ने सोच्नु भएको भए मुटुलाई एकछिन थामेर सुन्नुहोला कि नेपालमै यस्तो व्यक्तित्व हुनुहुन्थ्यो अथवा यस्तो व्यक्तित्व हुनुहुँदो रहेछ जसले आफूले मृत्युवरण गर्दाखेरि 67 जनाले त साथैमा समाधि लिनुभएको थियो हो र भन्नुहोला। मैले पनि यो तथ्य सुन्दा यस्तै चकित भएको थिएँ। आज हामी पडकास्टमा उनीहरू को थिए भन्ने श्रृङ्खला अन्तर्गत नेपालको इतिहासमा ज्ञान मार्ग, कर्म मार्ग हुँदै भक्ति मार्गबाट पनि आफूलाई प्रमाणित गर्नुभएकी, जीवित हुँदै महाकाली तहको सम्मान पाउनुभएकी एक ऐतिहासिक व्यक्तित्व योगमाया न्यौपानेका बारेमा आज हामी सम्यक संवाद गर्दैछौँ, जसको बारेमा आज हामीलाई थाहा दिन आज हामीसँग हुनुहुन्छ त्रिचन्द्र कलेज इतिहास विभाग प्रमुख लेखक गोविन्दमान सिंह कार्की। प्रभु, यो सम्यक संवाद हो। सम्यक संवादमा हजुरलाई हार्दिक स्वागत छ।
धन्यवाद यहाँलाई।
आज हामी व्यक्ति विशेष चर्चामा छौँ होइन। यो एउटा श्रृङ्खला अन्तर्गत आज हामी योगमायाको जीवनी हेर्दैछौँ। अब हजुर त धेरै विषयमा अध्ययन गर्दा गर्दै होइन योगमायाको बारेमा पुस्तकै लेख्नु भएको छ, त्योभन्दा त्यो पनि निकै अगाडि। त्यसो भए आज हामी भएपछि हामी योगमायाका बारेमा हेर्छौँ। सुरुमा यो थाहा पाउन, योगमाया को हुनुहुन्थ्यो, कसरी उहाँको बिल्डअप भयो, को हुनुहुन्थ्यो योगमाया?
तपाईँले सोधे जस्तै म पनि एक समय के सोध्ने गर्थेँ भने योगमाया को हुनुहुन्थ्यो, किनभने म त्रिभुवन विश्वविद्यालयमा इतिहास विषयको प्राध्यापक छु अहिले, होइन।
हजुर,
र मैले अन्य थुप्रै कामहरू गरेँ, रिसर्च खोज सम्बन्धी कामहरू गरेँ, तर मेरो जिल्ला भोजपुर, मेरो जिल्लाबाट मजुवाबेसी गौडेनी भन्ने ठाउँ, सिम्ले भन्ने ठाउँ, जुन ठाउँमा सिम्ले भन्ने ठाउँमा योगमायाको जन्म भएको थियो, त्यो ठाउँमा पुग्नको लागि बाटो, गाडीको बाटो नभएको अवस्थामा 1.5 दिन, एक दिन कसेर हिँड्दा नत्र भने 1.5 दिन लाग्थ्यो।
लाग्थ्यो।
र योगमायाका भक्तहरू डम्बरबहादुर बस्ने लगायत केही मान्छेहरू जो त्यस नेपाली डाँडा क्षेत्रका मान्छेहरू थिए, दिङ्लातिरका, उहाँहरू मेरो घरमा पनि आउनुहुँदो रहेछ। तर मैले योगमायाको नामै सुनेको छैन भने मैले योगमायाको बारेमा के गरी बताउन सक्ने र? म त यसमा म त शून्य नै थिएँ जतिखेर योगमायाको बारेमा खासै केही चर्चा भइरहेको थिएन। खोज अनुसन्धानका त कुरा परका कुरा भए। एक दिन एउटा पत्रिकामा, नागरिक पत्रिकामा माइकल हट, नेपालको सम्बन्धमा खोज अनुसन्धान गर्ने विदेशी विद्वान, ब्रिटिस विद्वानको बारेमा एउटा लेख छापिएको रहेछ। त्यसमा माइकल हटले योगमाया सम्बन्धी खोज अनुसन्धान गरे भनेर लेखिएको रहेछ। मैले त्यो पढेँ,
हामी होइन, विदेशीले होइन,
म एकदमै ह्युमिलेसन फिल भयो। भोजपुर जिल्लाको मान्छे, मेरो घर छेउको करेसाबारीको कुरा पनि मैले थाहा पाइनँ र मेरो बारेमा म निकै ठुलो रिसर्चर हुँ भन्थेँ, तर मैले केही पो बुझेको रहेनछु। मैले आफ्नो परिवार, घर परिवार, छिमेकीको बारेमा बुझेको रहेनछु, आफन्तको बारेमा, जसले समाजको लागि, राष्ट्रको लागि ठुलो कन्ट्रिब्युसन गर्यो त्यो मान्छेको बारेमा मलाई किन जानकारी भएन त? मैले आफूलाई नै प्रश्न गरेँ।
विदेशीले नै आएर खोज्नुपर्ने मान्छे भनेपछि कति ठुलो मान्छे हुनुहुँदो रहेछ, तर आफै थाहा छैन होइन।
उनले मात्र होइन, बारबारा निम्री अजित जो चाहिँ समाजशास्त्री हुन्, अमेरिकामा बस्छिन्, न्युयोर्कमा, उनी नेपालको भ्रमण आउने सन्दर्भमा चाहिँ वास्तवमा पहिलोपटक यो खोजी गर्ने मान्छे चाहिँ उनी रहेछन्।
ए
उनी त्यहाँ घुम्दै घुम्दै मजुवाबेसीमा पुगेछिन्।
ए
त्यहाँ पुग्दाको अवस्थामा राति सङ्गीतमय धुन, स्वरमा, मिठो स्वरमा उनी बसेको ठाउँको वरिपरि उनलाई सुन्नमा आयो र उनी के भयो, उनी आफ्नो सहयोगीहरूलाई है, मिडिएटरलाई सोधिन्, यो के हो, रातभरि एकदम सङ्गीतमय धुनमा, एकदम मिठो आवाजमा गीतहरू गुन्जिरहेका छन्, लोक लयमा, क्या मिठो सुन्दर के हो यो भन्दाखेरि यहाँनिर चाहिँ एउटा परम योगमाया भन्ने एउटा व्यक्तित्व थिइन् र उनी पछाडिका उनका भक्तहरूले उनले गीतहरू, सङ्गीतहरू, उनले कविताहरू चाहिँ वाचन गर्थिन्, अभिव्यक्त गर्थिन्। त्यो चिजलाई चाहिँ उनीहरूले सन्तान दर सन्तान फलो गर्दैछन् उनका भक्तहरू।
भनेको त्यस्तो पनि छ अहिले, त्यस्तो पनि छ।
अहिले पनि तपाईँ त्यहाँ सुन्न सक्नुहुन्छ योगमायाका सङ्गीत गीतहरू उनलाई सम्झिरहेका छन् त्यो गीतको मार्फत, सङ्गीतको मार्फत, कविताको मार्फत, जहाँ विद्रोह छ। अनि त्यो बारबार निम्री अझै काठमाडौँ आइन्, आइसकेपछि तिनीहरूसँग बुझिन् यस्तो रहेछ भन्ने कुरा, योगमायाको बारेमा उनले इन्फर्मेसन प्राप्त गरिन्। काठमाडौँ आएर पारिजात, साहित्यकार पारिजातसँग भेट गरिन्, होइन।
ए निकै अघिकै कुरा थियो,
यो अघिकै कुरा हो, यो त धेरै वर्ष भयो, 1980तिरको है, 22, 40, 42, 40 इयर्सको अगाडि, त्यो अगाडिको कुरा।
1980 भनेपछि त 40 45 वर्ष अगाडि
र हुँदै गएपछि अब नेपालीहरू पनि केही इन्ट्रेस्ट लिन थाले, होइन। विदेशीहरूले दुईजनाले त काम गर्दैछन् र भइसकेपछि त्यो काम भइरहेको रहेछ, तर त्यस विषयमा मलाई जानकारी थिएन। त्यही पत्रिका हेरेपछि म अनि लागेँ, ओहो यो त साह्रै ठुलो अन्याय भयो, मैले अन्याय गरेँ, त्यो फिल मलाई भयो र म त्यस क्षेत्रका मान्छेहरूको खोजीमा लागेँ। त्यही पत्रिका हातमा समातेर मैले भेट्टाएँ, 5-7 जना 10 जना मान्छेहरूलाई भेट्टाएँ जसले योगमायालाई देखेका पनि थिए। 85-90 वर्षका वृद्धहरूलाई भेट्टाएँ, जसलाई मैले सोधेँ, तपाईँले योगमायालाई देख्नु भएको छ?
है
देखेको छु, म सानो थिएँ, 10-12 वर्षको थिएँ, मेरा बुवा त उहाँको भक्त हुनुहुन्थ्यो, मेरी आमा भक्त हुनुहुन्थ्यो, म योगमायाको ठाउँमा म जाने गर्थेँ, प्रसाद वितरण हुन्थ्यो, मैले सबै देखेँ उहाँलाई, उहाँका गतिविधि मैले देखेको छु भन्ने मान्छेहरू करिब 3-4 जना मैले भेट्टाइसकेपछि ओहो अब चाहिँ म काम गर्न सक्ने रहेछु।
भन्नुहुन्छ है।
किनभने देखेका मान्छेहरू, योगमायालाई देखेका मान्छेहरू पनि मैले भेटेँ। 1998 साल असार 22 गते 68जना योगमायासहित 68जना मान्छेहरू अरुणमा हेलिएर गएको सन्दर्भ, त्यो सन्दर्भ चाहिँ भएको हुनाले 98 सालमा 5-7 वर्ष 10 वर्ष भएका मान्छेहरूलाई मैले भेटेँ नि त, त्यो त धेरै पछिको कुरा भयो।
हामी आउँछौँ अहिले।
त्यसैले त्यसपछि मैले काम थालेँ र अन्ततोगत्वा साझा प्रकाशनबाट मेरो समाज सुधारक योगमाया भन्ने कृति प्रकाशित भयो।
त वास्तवमा मैले त्यो अध्ययन गरिसकेपछि र मैले किताब लेख्ने सन्दर्भमा योगमायाको व्यक्तित्वको बारेमा, योगमाया को थिइन्, अहिले तपाईँले सोध्नुभयो को थिइन् योगमाया र उनको काम के थियो, उनले समाजलाई के छोडेर गइन्।
मलाई एकदमै धेरै जिज्ञासा छ नि त। अहिले पनि हाम्रो समाज कस्तो छ भने अहिले पनि महिलाहरूले थोरै केही गर्न खोज्यो भने होइन, हामी हाम्रो समाजमा हौसला दिने होइन, ल गर्नुहोस् न, कस्तो सुन्दर, कति राम्रो भन्नुको ठाउँमा थोरै के छ समातेर तान्ने होइन, इज्जतमै खालि कुरा उठाउने होइन, उनीहरूको ह्यारेसमेन्ट गर्ने बढी नै हुन्छ होइन। हामीसँग आइपुगेन होला, हामी परेन होला, तर जस यस्तो धेरै हुन्छ। तर त्यो बेलाको समाज होइन, त्यही पनि अब म यहाँ हेर्दैछु उहाँ त विधवा हुनुहुन्थ्यो भन्नुहुन्छ, कतिले कतिले श्रीमान छोड्नु भएको हुनुहुन्थ्यो भनेर कति धेरै होइन हिस्ट्री यहाँ पढ्न पाइन्छ। यो भनेको 1900 तपाईँ 24मा जन्मिएर 1998मा होइन उहाँको मृत्यु भयो भनेपछि त्यो 19औँ शताब्दीको कुरा छ होइन।
हजुर हजुर।
भनेपछि त त्यो समाज त झन् कति धेरै गाह्रो थियो होला। त्यस्तो कसरी उहाँको बचपन कसरी सुरु भयो त्यसरी गरौँ न।
अब 1924 भनेर जन्ममिति भनेर भनिएको छ, तर वास्तवमा त्यो 24 भनेर भन्ने साथीहरू पनि अहिले करेक्सन गरिसके। मैले त 1925 भनेर मैले लेखेको थिएँ।
ए ए
त्यो बेला पनि हाम्रो केही डिस्प्युटहरू भयो। मैले रिसर्च, मेरो पनि रिसर्च बेस नै हो, म पनि त्यत्तिकै म लेख्नेवाला थिइनँ र 1925 डेट सही हो भनेर भन्दा भन्दै साथीहरूले 1924 भन्नु र ती साथीहरूले अहिले होइन सर तपाईँले भनेको ठिक रहेछ, 1925 नै सही रहेछ भन्न थाल्नुभयो।
ए ए ए ए ए भनेपछि 1925को उहाँको जन्म।
त्यसरी उहाँको जन्ममिति 1925 र 1925 विक्रम सम्वतमा श्रीलाल नेउपाने र चन्द्रकला नेउपाने पितामाताको कोखबाट योगमायाको जन्म भएको है।
ओके,
मायादेवी भन्ने नाम सुरुमा थियो र पछि योगमायाको कुरा आयो।
योगमाया पछि बनिएको नाम हो योगमाया।
र
के?
अब तपाईँले पहिले हामी रिसर्च गर्दाखेरि उनको विवाह चाहिँ, विवाहको सन्दर्भमा धेरै विवाद छ र खोजकै सन्दर्भमा मैले पनि भागवत कोइराला भनेर अर्कै कुनै नाम, जस्तो योगमायाको बिहा 9 वर्षको उमेरमा, 7 वर्षको उमेरमा चाहिँ त्योसँग भएको थियो। ठाउँ चाहिँ ठिक छ, भुल्के धोद्ले भोजपुरको भन्ने ठाउँमा योगमायाको विवाह भएको थियो भन्ने सन्दर्भ त ठिक छ ठाउँ चाहिँ, र त्यो ठाउँमा म पनि पुगेँ।
ए
उहाँको रिसर्चको सन्दर्भमा बिहा भएकै ठाउँमा उहाँको घरमै है, बिहा भएको घरसम्म पुगेँ म। र पुग्दाखेरि अर्को नयाँ कुरा थाहा भयो। मैले जुन कुरो लेखेको थिएँ त्यो गलत थियो, त्यसैले मैले दोस्रो संस्करणमा त्यसलाई सच्याएँ।
ए
अहिले उहाँको विवाह सुरुमा के भनिन्थ्यो त भन्दाखेरि उहाँको विवाह भएको 2 वर्ष, 1.5-2 वर्ष पछाडि नै उहाँको पतिको निधन भयो भनेर भनिएको थियो। तर त्यो ठाउँमा पुगिसकेपछि रिसर्चले के बतायो भन्दाखेरि उहाँको विवाह ईश्वर पाध्या कोइरालासँग भएको थियो र उहाँको सन्तानहरू पनातीहरूसँग मैले भेट गरेको हुनाले योगमायाका पतिको निधन भएको कुरा सही देखिएन।
ए
उनी 14 वर्षसम्म त्यहाँ बसिन्, बिहा गरेको बिहा घरमा बसिन् आफ्नो घरमा। तर बसेको अवस्थामा अब त्यो जमानामा सासू नन्द अलिकति एग्रेसिभ, अलिकति उनको क्रान्तिकारी प्रवृत्ति सुरुदेखि नै देखिन्छ र उनी त्यो घरमा बस्न सकिनन् र माइत गइन्। र माइत जाँदाखेरिको अवस्थामा पनि घर चाहिँ छोडेर आएकी छोरीलाई पितामाताले जिम्मा लगाएर फेरि उनकै घरमा पठाउने प्रयास गरे, तर त्यो चिज हुन सकेन। उनी जान चाहेनन् र अत्यन्तै ठुलो कठोर यातना दिइन्थ्यो भन्ने कुरा गरिन्थ्यो। तर त्यो कुरा भन्दाखेरि उहाँका पनातीहरू गलत कुरा, यो त यस्तो त भएको थिएन भन्ने कुरा घरमा।
माइतमा के घरमा? घरमा अँ अँ
अनि त्यो ईश्वर पाध्या कोइराला योगमा हिँडिसकेपछि अरू दुईटा दुलही चाहिँ उनले भित्राएका रहेछन् योगमायाका ठाउँमा चाहिँ दुईटा भित्राएको हुनाले र उनीको सन्तानहरू चाहिँ पनातीको रूपमा अहिले पनि रहेको हुनाले हामीले के भनौँ भन्दाखेरि योगमायाको पतिको निधन भएको थिएन, योगमायाले घरमा बस्न नसकेर निक्लेको अवस्था हो भन्ने हामी बुझ्छौँ।
उनी बस्न नसकेर निस्किनु भएको थियो।
र त्यहाँ माइतमा गयो, माइतमा गइसकेपछि पनि त्यहाँ समस्या भयो, छोरीलाई सहज भएन।
सहज भएन।
त्यो बेला योगमा आज हामी कसको बारेमा, कुन समयको मान्छेको बारेमा चर्चा गर्दैछौँ?
सयौँ वर्ष अगाडिको कुरा गर्दैछौँ होइन।
यो त तपाईँलाई को हो त भन्दा जङ्गबहादुरको समयको मान्छे, जङ्गबहादुरको समयमा जन्मेको मान्छे, 1925 भनेको जङ्गबहादुरको समयमा जन्मेको मान्छे र जसले चाहिँ आत्मदाह गरेको छ, जलसमाधि लिएको छ जुद्ध शमशेरको पालामा 1998 सालमा भनेपछि राणाकालको त्यो चाहिँ समय पिरियडको जीवन बिताउने मान्छे होइन, त्यो समाज, त्यो परिवेश, त्यो शिक्षा के छ, कसरी त्यो चलेको छ, हामी सहजै अनुमान गर्न सक्छौँ।
जुद्ध भयो। ए समय हो हो हो। भनेपछि गाह्रै थियो होइन घरमा।
त्यो बेलामा विद्रोह गर्ने, घर छोडेर हिँड्ने कुरा जतिसुकै दबाब होस्,
त्यही पनि महिलाहरूले होइन, मतलब बिहे गरेर गएकी छोरी घर आउँदाखेरि कुन बाबुआमाहरूले
छोरीले कुन पीडा कसरी सहन गर्न सक्ने, कसले मान्छ त्यो कुरा? छोरी जाऊ बस कर खाऊ, तिमीले घर खान सकिनौ भने हामीलाई पनि अन्याय हुन्छ, हामीलाई पनि दुःख हुन्छ, पीडा हुन्छ, माइतीलाई तेरा त माइतीहरू यस्ता रहेछन् भन्ने भोलि गाली गर्ने कुरा हुन्छ, त्यो चिज आउँछ।
माइतीलाई नै गाली आउँथ्यो त्यो बेला होइन, छोरीहरू तेरै आमाबाबा नराम्रा भएर भन्ने हुन्थ्यो।
त्यो बाबामा यस्ता रहेछन् त छोरी पनि यस्तै गरी भन्ने कुरा हुन्थ्यो।
कसरी खप्नुभयो होला?
त्यो पीडा त्यस्तो अवस्थामा त्यहाँनिर एकजना छिमेकमा कणेल भन्ने मान्छे रहेछन्, कणेल थरका मान्छे, नाम उनको पत्ता लाग्न सकेन र उनी चाहिँ आसाम जान तयार परेका रहेछन् र योगमायाले भन्नु मलाई लानु, उतै लानु, म जान्छु आसामतिर, नेपालमा सक्दिनँ।
भनेको योगमायाको बच्चा बच्ची भइसकेका थिएनन्।
केही पनि भएको छैन, भर्खर उनी 12-13 वर्ष कि 14 वर्षकै थिइन् होइन। उनी चाहिँ त्यहाँबाट आसाम लागिन्।
आसाम। सुन्दर।
लागिसकेपछि केही समय सँगै बस्दा बस्दै उसँग बिहा भयो, त्यही कणेलैसँग बिहा भयो र एउटा बाटुली भन्ने एउटा छोरी पनि जन्मिन्।
तिनै मान्छेसँग। ओके, सुन्दर, राम्रो लाग्यो कि।
अनि त्यसपछि फेरि त्यो जन्मेको थियो, त्यो कणेल त बितेछन्।
ए
कणेल बितिसकेपछि यिनले फेरि अर्को बिहाको योजना गरिन् र एकजना आसामकै डोटेल थरका एकजना मान्छेसँग चाहिँ उनले तेस्रो विवाह गरिन्, उतै बस्दा बस्दै।
उतै बिहा गर्नुभयो? उतै बस्दा बस्दै। ए
र डोटेलको उसबाट चाहिँ कोखबाट चाहिँ पक्षबाट चाहिँ 1966 सालमा एकजना बच्चीको जन्म भयो।
दुईटी भए
दुईटी, अघिल्लो मरिसके श्रीमानको छोरी तर्फबाट बाटुली र अर्को 1966मा डोटेलको तर्फबाट जन्मेकी नैनकला भन्ने एउटा छोरी जन्मिन्।
छोरी। छोरी।
वास्तवमा नैनकला छोरी चाहिँ बाटुलीको बारेमा केही कुरा धेरै इन्फर्मेसन छैन, तर नैनकला छोरीलाई चाहिँ उनले नेपालभित्र आएको अवस्था हामी देख्छौँ। सायद बाटुलीलाई चाहिँ ल्याउन दिएनन् कि अथवा अन्य कुनै के घटना घट्यो कि होइन, खोज अनुसन्धानको विषय छ आसाममा। र यी नैनकला चाहिँ नेपाल आइसकेपछि यिनलाई लिएर अहिले हुनुहुन्न, अहिले त्यो पछि त्यो त त्यो नैनकला भन्ने छोरीहरू आमा त सबै त 98 सालमा त सबै गइगए नि, अरुण हाम फालेर गइहाले नि, छोरी गइन्।
उहाँहरू अहिले हुनुहुन्छ कि हुनुहुन्न होला? ए अन्त होइन, ए छोरीसँगै गइन्। ए
र यसरी चाहिँ उनीहरू चाहिँ त्यहाँ पुराण सुन्न जान्थे, पुराण हुन्थ्यो, प्रवचन हुन्थ्यो आसाममा
उहाँ आसाममा। अब उहाँको जीवनी आसामतिरबाट सुरु भयो।
सुरु हुन्छ, त्यहाँ पुराण सुन्न जान्थे। अनि जाँदै गर्दाखेरि त्यहाँ पण्डितले भने अरे,
उहाँ कति वर्षको हुनुहुन्थ्यो होला?
अब यो 1925 भनेपछि 1966को हामी कुरा गर्दैछौँ, कति वर्ष भयो, 25 30 40को 25 30को वर्षको कुरा, 1966को सन्दर्भ आयो होइन यो बेलासम्म। र उनी चाहिँ 1973सम्म चाहिँ इन्डिया बसेकी छिन्।
ए भने लामै समय।
इन्डियामा निकै लामो समयको बसाइ देखिन्छ 1973सम्म भनेपछि लामो बसाइ भयो। अनि त्यसपछि त्यो पुराण सुन्दै जाँदाखेरि पण्डितले भने कि तपाईँले चाहिँ एकभन्दा बढी परपुरुषसँग सम्बन्ध हुने वैवाहिक सम्बन्ध हुने स्थिति रह्यो भने त्यसले चाहिँ रौरवीय चाहिँ एउटा पापको चाहिँ भोग गर्नुपर्ने छ। त्यस्तै खालका कुराहरू चाहिँ त्यहाँ व्यक्त भयो। ओहो, यो त हामीले गलत पो काम गऱ्यौँ कि, मेरो पनि तेस्रो बिहा भइसकेको छ त भन्ने खालको कुरा घरमा आइसकेपछि बुढाबुढी सल्लाह हुँदाखेरि ल अब त्यसो भने हामी छुट्यौँ, सल्लाहले हामी छुट्यौँ, आफ्नो आफ्नो बाटो लिएर जाउँ भन्ने खालको कुरा भइसकेपछि विक्रम सम्वत 1973 सालमा योगमाया चाहिँ आफ्नै छोरी ननिकालाई लिएर नेपाल फर्किन्।
ए ए भनेपछि लामो समयमा भारतको आसाममा बस्नुभयो त्यही।
नेपाल फर्किन्, आसाममा बसेर नै फर्किन्।
ओके।
फर्किसकेपछि उनी तीर्थस्थलको भ्रमणमा लागिन्। माइतमा फेरि माइतमा बोलाए, भाइ पनि गएका थिए है, यो योगमायाका भाइलाई अग्निधर भन्ने भाइलाई चाहिँ लिन पठाएको थियो, उनी आए अरे।
ए
तर जो समाजमा जुन एडजस्टमेन्ट हुनुपर्ने हो त्यो हुन सक्ने अवस्था रहेन, अझै पनि रहेन है। भागेर गए कि घर छोडे कि होइन, अब यस्तै दुनियाँभरका कुराहरू चाहिँ आरोपित गर्ने विषय लान्छनाहरू हुन्छन्, त्यो चिजले गर्दा भएन।
लालछना होइन, कति ठुलो।
र उनी चाहिँ तपस्यातिर लागिन्, प्युठानको स्वर्गद्वारीमा गइन्। त्यहाँ चाहिँ अध्ययन गर्नको लागि, धर्म तीर्थस्थलको लागि उनी आशा के अरे चाहिँ इन्डियाको विभिन्न ठाउँहरूको भ्रमण गरिन्, चारधामको भ्रमणमा उनी निक्लिन् है।
ए
एउटा धार्मिक प्रवृत्तिको विकास अब यहाँ बिस्तारै हुन थाल्यो है। र त्यो सकिसकेपछि अब उनले चाहिँ कठोर तपस्या सुरु गरिन्। अब उनको एउटा सङ्घर्षको एउटा इतिहास, एउटा योगमायालाई चिनाउने विषय अब सुरु हुन्छ नेपाल फर्किसकेपछि। कसरी चाहिँ योगमायालाई आज हामी सम्झिँदैछौँ त, के कारणले, के थियो त उनको कन्ट्रिब्युसन, उनले के गरिन् अरूभन्दा भिन्न, अब सुरु हुन्छ कथा।
ओके,
र 1973मा आइसकेपछि उनी चाहिँ तपस्या सुरु गर्ने, नाङ्गै बसेर पानी पनि केही नखाइकन निराहार त्यहाँ चाहिँ अब कुनै एउटा कुटीमा चाहिँ उनी चाहिँ बस्न थाले, अष्टाङ्ग योग साधना गर्न थाले, कठोर साधना। 10 दिन 15 दिन भइसकेपछि मान्छेहरू, गाउँका मान्छेहरू चकित भयो, के भइरहेछ यो? र मान्छे त्यहाँ बित्न आँट्यो, सिद्धिन आँट्यो। तपस्या, कठोर तपस्या गरिसकेपछि उनलाई चाहिँ सबैले निकालेर उनको संरक्षण, उनलाई जीवन बचाउने उपाय त्यहाँ लागे गरे। तर उनी थामिनन्, तपस्यामा उनी लागिरहिन्। अष्टाङ्ग योग तपस्या भनेको कठोर तपस्या, कठोर साधनामा उनी लागिन्।
हो।
लाग्दै गर्दाखेरि उफ्रौलीटार भन्ने त्यही मजुवाबेसीको नजिकै थियो, त्यहाँनिर तपस्या गरिन्। त्यहाँनिर अलिक अशान्त भएको हुनाले लु भएन, अलिक पारिपट्टि जानुपर्छ, खोलापारी, इर्खुवा खोलापारी भनेर चाहिँ गौडैनी भन्ने ठाउँ छ, त्यहाँ गएर तपस्या गरिन् होइन। खम्पालु हिमाल, ठुलो हिमाल जहाँ चाहिँ सधैँभरि हिउँ नै भइरहन्छ सङ्खुवासभा एरियाको, त्यहाँ गएर पनि लामो समयसम्म तपस्या गरिन्। चापापट्टि तोरीबारी भन्ने ठाउँमा तपस्या गरेका ठाउँहरू नै थुप्रै भए। र यसरी गर्दै जाँदा अब एउटा शक्ति पनि प्राप्त हुँदो रहेछ। तपस्या भनेको त्यसमा स्ट्रेन्थ, त्यसको तागत अब देखिन थाल्यो उनका गतिविधिमा, उनको क्षमतामा। केही नपढेको मान्छे अब कविताहरू फुर्न थाले, केही नपढेको मान्छे का पछाडि अब हजारौँ मान्छेहरू भक्तहरू लागे। 1 2 3 गर्दै गर्दै चापागाईहरू त्यस दिङला एरियाका बस्नेतहरू, त्यस ठाउँका महत्त्वपूर्ण मान्छेहरू जो सम्पन्न, आर्थिक रूपले सम्पन्न थिए, सामाजिक रूपले उनीहरू एउटा प्रतिष्ठित मान्छेहरू थिए, त्यस्ता मान्छेहरू आँखा चिम्रेर अब योगमायाको पछि लागे। योगमायाको कुटी बने, त्यहाँ चाहिँ मन्दिरहरू बने, देवालयहरू बने, तीर्थस्थलको रूपमा मजुवाबेसीको विकास हुन थाल्यो।
के थियो उनमा र यत्रो आकर्षण बढ्यो? के थियो, के गर्नुहुन्थ्यो उहाँले, के थियो यस्तो?
अब उहाँले गर्ने भनेको त तपस्याबाटै मान्छेहरू प्रभावित भएको, कठोर तपस्वी भन्नेको आइसकेको छ।
त्यो केले निस्क्यो होला? हामी चाहिँ विश्लेषण गरौँ न, त्यो केले निस्क्यो होला? के सम्मको प्रताडना पाउनुभयो होला उहाँले र त्यस्तो कठोर होइन तपस्या पनि गर्न अथवा त्यो साधना गर्नका लागि उहाँ तयारी हुनुभयो, अथवा त्यो सामाजिक त्यो चिजलाई छोडेर निस्किनु भयो नि त, त्यो छोडेर निस्किने सङ्कल्प केले तयार गर्यो होला?
हो,
घृणा, सामाजिक घृणा थियो उहाँप्रति?
एउटा अब घर छोडेको अवस्था छ होइन। मान्छे के हुँदो रहेछ भने विचलित हुँदो रहेछ क्या। अब घरको अवस्था त्यो, माइतको अवस्था त्यो, वा इन्डियाको बसाइ त्यो, अब नेपाल फर्केको छ, अब के हो कसो हो, मेरो जीवन के हो, मैले बाँच्नु त छ नि त, भोलि मैले के गर्ने, समाजको लागि गर्ने कुरा त परको कुरा भयो। त आफूलाई चिन्ने कुरा, म को हुँ र म के गर्न सक्छु, के गर्नुपर्ने हो मैले भन्ने एउटा खोजीको विषय बन्यो।
म को हो भन्ने प्रश्न जन्मियो होला धेरै धेरै।
एउटा भ्याकुम, एउटा खाली होइन, खालीपन चाहिँ त्यहाँ छ। त्यो खालीपनमा एउटा धार्मिक प्रवृत्ति यहाँ जबरजस्त आयो। जस्तो स्वर्गद्वारी भने मैले, स्वर्गद्वारी जानु भनेको धार्मिक एउटा उसको लागि नै भयो होइन।
यस्तो यो धार्मिक सार्मिक नाम भन्नुभन्दा पनि नि, मतलब त्यो सामाजिक घृणा उहाँमाथि यति ठुलो भयो होइन।
चारधामको कुरा आयो।
हामी त अहिलेको बच्चाहरू खासमा यो हामीले यो रेकर्ड गर्न लागेको पनि किन हो भने समाजमा कति ठुलो प्रताडना सहिसकेपछि निस्किन्छ त्यो होइन प्रतिभाहरू, त्यो कति ठुलो साधना पछिको रिजल्टमा हुन्छ। आज त हामीलाई आजको आज भोलिको भोलि होइन केही चिज प्राप्त गर्न कुदिरहेका छौँ, तर यस्तो सम्भव छैन। हरेक एकजना सफल मान्छे निकै ठुलो प्रयासपछि, निकै ठुलो प्रताडनापछि को रिजल्ट हुन्छ होइन। हामी यो योगमायाको होइन जे हामी उहाँलाई हेर्दैछौँ, यो पनि कति ठुलो प्रताडना पछिको, कति ठुलो तपस्या साधना होइन सङ्कल्प पछिको रिजल्ट थियो भनेर हजुरहरूलाई देखाउन लागेको हो।
हो।
समाजको घृणा, थोरै थोरै घृणामा, किनभने हामी समाजमा जति धेरै मान्छे हौँ त्यति धेरै समाजको विचार छ। अर्कोको विचारसँग हाम्रो विचार त मिल्दै मिल्दैन, फरक हुन्छ। त्यो फरकपनलाई पनि आफूलाई स्थापित गरेर निस्किन सक्दा चाहिँ जीवन हुने हो भन्ने मेसेज अन्तर्गत हामी यसमा जाँदैछौँ।
ए
त्यही त, यो कत्रो प्रताडनाले तयार भएको थियो होला
अब यसो भयो, यसमा के हो भने प्रताडना एकातिर छ, अनि उनी नेपाल फर्केकी छिन् फेरि इन्डियामा त्यत्रो लामो बसाइपछि।
छ। अब बाहिर जानै हुँदैन भन्ने थियो त्यो बेलाको मानसिकता होइन। बाहुन छेत्रीको परिवारमा त समाजबाट बाहिर गइसकेपछि त ऊ त खत्तम भयो भन्ने थियो।
अहिले मैले तपाईँलाई भने धार्मिक कुरा सन्दर्भ चाहिँ धार्मिक भ्रमण, तीर्थस्थलको भ्रमण भएको छ त्यहाँ व्यापक है, र तपस्याहरू भएका छन् र ईश्वरको नाम त्यहाँ निकै ठाउँमा आएको छ। उनका कविताहरूमा पनि भक्तिभावका कुराहरू भरे सुनौँला, भक्तिभावका कुराहरू प्रशस्त आएको हुनाले उनले रामकृष्ण हरि भगवानका शिवजीको चाहिँ आफ्नो प्रवचनमा शब्दहरू प्रयोग गर्ने, उच्चारण गर्ने र त्यहाँका आफ्ना भक्तहरूलाई उच्चारण गर्न लगाउने।
ए, हामी एक दुईवटा कविता पनि सुन्छौँ उहाँको। ए,
बिहान आरती हुन्छ, आरतीमा के हुने र होइन, धार्मिक कुरा नै हुने भने गतिविधिहरू नै हुने होइन। बिहान आरती हुन्छ, बेलुका आरती हुन्छ होइन, त्यहाँ चाहिँ भगवानको नाम जप्ने हिन्दू धर्म।
मलाई त जिज्ञासा के, जस्तो धेरै समय बाहिर बस्नुभयो नि त उहाँ त, अनि धेरै समय बाहिर बसेर उहाँ यता आइसक्दा उहाँलाई त समाजले हेर्ने दृष्टिकोण कस्तो गलतै थियो नि त, कति छिटो उठाउनु भयो के, कति छिटो उहाँ त्यो कसरी सम्भव भयो यो प्रश्न के?
अनि अर्को कुरा हो कति राम्रो, एकदम धेरै राम्रो विषय हो। वास्तवमा त्यो विषय एकदम नेगेटिभ छ। त्यो बेलाको समाजले हेर्ने दृष्टिकोण, घर छोडे कि होइन, दुईजना तिनजनासँग बिहा गरे कि, बुढो छोडे कि, र इन्डियामा एउटा बुढो खत्तम भएको अर्कोसँग गएको,
त्यही त। बुढो छोडे कि के सबभन्दा नराम्रो कलङ्किनी के के होइन, नराम्रो कति नराम्रो भनिन्थ्यो होला भनेपछि त।
ती तिनवटा श्रीमान भए कि, त्यो जमानामा तिन तिनवटा श्रीमान भए कि एउटा महिलालाई हेर्ने दृष्टिकोण कस्तो के पो होला।
त्यो भने
तर त्यस्तो नेगेटिभ सोच भएको समाजमा आएर एडजस्ट हुने, त्यसलाई स्थापित हुने र तिनीहरूलाई आफ्नो फलोवर्स बनाउने विषय जुन तपाईँले क्वेसन गर्दै हुनुहुन्छ, त यो चाहिँ वास्तवमा धार्मिक गतिविधिहरू नै यसमा व्यापक भएका छन्।
के थियो यो सुनौँ त। भनेको उहाँले त्यो सामाजिक हर चिज सामाजिक
त्यो सबै बिर्सिएर एउटा कुरा यहाँलाई भनौँ,
बिर्सेर भन्दा पनि उहाँ निस्किनु भयो, त्यो चिजबाट निस्किनु भयो, हरेक चिज त्याग्न सक्ने भएपछि म चाहिँ किन छुइनँ भन्ने जसलाई लाग्थ्यो, पछि फलोवर भयो।
अब त्यसले के भयो त भन्दाखेरि उनी चाहिँ सन्तको रूपमा स्थापित भइन्, ज्ञान दिने क्या। अब हजुरलाई म एउटा कुरा बताउँ, त्यो आइसकेपछि इन्डियामा आइसकेपछि त्यो तपस्या गरिसकेपछि मान्छेहरू फलोवर्स भए, हेर्न जान थाले के हो भनेर घरै छोडे। कतिपयले त कस्तो भनिन्छ भन्दाखेरि लैजा मेरो ढिकुटीको धान मलाई चाहिएन है, त्यो अवस्थाका मान्छेहरू त्यहाँ थुप्रै भए। अब मलाई आफ्नो परित्याग गर्ने, अब जीवनका यो सबैभन्दा ठुलो चिज भनेको चाहिँ ईश्वर प्राप्तिको सन्दर्भ एकातिर हुन्छ, सन्त हो।
ए भनेको आफ्नो चिज लगेर त्यो दिने, उहाँलाई लगेर दिदिने सबै होइन। वाह
अब योगमाया चाहिँ एउटा घर गृहस्थी जीवनलाई पुरै परित्याग गरेर होइन, घर माइत संसार यो सांसारिक लोकका सबै आवश्यकताहरू आफ्नो जीवन त्यससँग पुरै कम्प्लिट एउटा विच्छेद गरेर अब चाहिँ ईश्वरमा मन लगाउने कुरा र सन्तको रूपमा स्थापित हुने, त्यो त एउटा त सामाजिक धार्मिक आफूले चेन्ज गर्न सकिँदो रहेछ। मान्छेले आफ्ना गतिविधि मार्फत हिजो जे जति आरोपहरू आएका छन्, खोट लागेको छ, त्यसलाई पनि मेटाउन छोटो समयमा उनी सफल भइन् र उनको कुरालाई सुन्न थाले। अब कस्तो हुन थाल्यो भन्नुहुन्छ भने 234 श्लोकको कविता भरे हामी भन्नेछौँ। त्यो 234को त किताब छापिएको कुरा भयो, बोलिने कवितामा भएर त्यो कहाँबाट आयो त?
है,
तपाईँ अनुमान गर्न सक्नुहुन्न, कल्पना गर्न सक्नुहुन्न।
जो पढेको पनि छैन होइन
केही नै अनपढ मान्छे फरर र कवितै कविता, राजनीतिक कुरा छैनन् कि त्यहाँ, सामाजिक विकृति विसङ्गतिको बारेमा त्यहाँ छैन कि, आर्थिक शोषण अन्याय अत्याचारका कुरा छैनन् कि, नारीहरूमाथि हुने अत्याचारका विषय त्यहाँ उठाइएका छैनन् कि। मानौ योगमाया आजको सङ्घीयता लोकतन्त्र गणतन्त्रको समयमा जन्मिएकी नारी हुन् र उनी सबै कुरा बुझ्छिन्, समाजलाई उनले राम्रोसँग पहिचान गर्न सक्ने सामर्थ्य राख्छिन्।
त्यो बेला होइन। हामी फेरि थोरै समाज केलाउँ त्यो बेलाको, जुन समाजमा महिलाहरू भनेका बच्चा जन्माउने र घर वरिपरिको घाँस काटेर ल्याउने खुवाउने होइन, धन्दा गर्ने भन्दा बाहेकको सोच्न पनि सकिँदैन, त्यो समाजमा हुर्केर होइन, त्यो समाजको त्यो विभेद खपेर निस्केको एउटा महिला जसले सामाजिक कुरा गर्दैछ, राजनैतिक कुरा गर्दैछ, आध्यात्मिक कुरा गर्दैछ होइन, उसले समाज परिवर्तनको कुरा गर्दैछ, कस्तो अनौठो थियो होला होइन।
सकिँदैन। हो, त्यो त छँदै थियो। उनी त नेता हो नि त, लिडर पो हो नि त उनी त।
वाह,
उनका करिब करिब 2000 मान्छेहरू चाहिँ फलोवर्स छन् काठमाडौँभन्दा बाहिर।
ए आज पनि ए
त्यो बेलामा काठमाडौँमा चाहिँ यहाँनिर चाहिँ थुप्रै पण्डितहरू त्यहाँ मान्छेहरू त्यहाँ धेरै चाहिँ भयो। जस्तो काठमाडौँमा छवि प्रसाद गौतम भन्ने मान्छे थिए। यी काठमाडौँमा पनि चर्चित मान्छेहरू हुन्।
भनेको उहाँ हुँदाखेरि काठमाडौँ बाहिर के अरे आसामतिर पनि फलोवर थिए।
उहाँको योगमाया सिक्किम, दार्जिलिङ, आसाम, काठमाडौँदेखि लिएर पश्चिमतिर को भन्न सकिएन, राजधानीबाट पूर्वतिर सिक्किम दार्जिलिङसम्म पनि योगमायाका भक्तहरू थिए। करिब भनिन्छ, बारबार निम्री अजिजले भनेको छन् कि करिब करिब 2000 मान्छेहरू हुन्छन् फलोवर्स भएको हुनुपर्छ त्यो जमानामा। कवि प्रसाद गौतम, यज्ञनिधि बन्दे, लोचननिधि तिवारी भन्ने, यी लोचननिधि तिवारी भन्थे रेडियो नेपालका कार्यक्रमै चलाउँथे अरे 25-30 सालतिर, 28-30 सालसम्म।
ए
है। अनि काठमाडौँका एकजना तिवारी त, रणनिधि तिवारी भन्ने एकजना मान्छे त योगमायासँग हेलिएर नदीमा बितेका छन्, गएका छन्। त उनका फलोवर्सहरू धेरै थिए।
मलाई अहिले आउनु छ त्यसमा, हजुरले भन्दा पनि जिरिङ्ग हुन्छ।
अब योगमायाका भक्तहरूको मैले कुरा गरेँ, धेरै भक्तहरू, चापागाईहरू, बस्नेतहरू है। र स्थिति यस्तो भयो, दुईटा शक्तिको बिचमा द्वन्द्व सुरु भयो, सुधारवादी र पुरातनपन्थी दुईटा शक्ति स्पष्ट आयो। यो योगमाया भन्ने मलाई यो किताब लेख्ने सन्दर्भमा लोकेन्द्र बहादुर बस्नेत जो चाहिँ योगमायाका भक्त हुनुहुन्थ्यो, उनी 85-90 वर्षका हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ। दाजु म योगमायाको बारेमा खोज गर्न चाहन्छु, तपाईँ मलाई मद्दत गर्न सक्नुहुन्छ? कसरी तपाईँ गर्न सक्नुहुन्छ यो काम? उहाँले मलाई सोध्नुभयो। किन दाजु, किन म सक्दिनँ? योगमायालाई त नराम्रो पनि भन्छन् है, विभिन्न खालको अनर्गल आरोप पनि लगाउँछन्, राम्रो मान्दैनन् है, तपाईँ पनि त्यसैमा मुछिनु हुने हो कि? योगमायाको जस्तो मान्छेको बारेमा खोज गर्ने मान्छे भनेर तपाईँलाई पनि त्यस खालको नराम्रो आरोप आउँछ कि? दाजु मैले आँट गरिसकेँ, हिम्मत गरिसकेँ, त्यो विषयमा म लेख्छु, खोज म गर्छु, तपाईँ मलाई मद्दत गर्नुहोस् भनेर मैले काम सुरु गरेको छु। आज अस्ति भर्खरको कुरा हो यो। योगमायाको बारेमा लेख्न खोज्दाखेरि गाह्रो छ बाबु, योगमायाको बारेमा गाली गर्छन्, अपमान गर्छन् है तपाईँलाई पनि भन्ने खालको कुराहरू आइदियो अगाडि पनि।
10-15 वर्ष अगाडि पनि
त भने त्यो समयमा के थियो होला? र त्यसरी भक्तहरूको सङ्ख्या यसरी बढ्न थाल्यो र बस्नेतहरू चापागाईहरूको बिच द्वन्द्व। अब दिवाली गर्ने कि नगर्ने, बस्नेत बिचमा द्वन्द्व, चाहिँदैन नगरे पनि हुन्छ भन्ने गुट एउटा, सुधारवादी पुरै चेन्ज। अहिले हिजोको कुरा नगर बाबु हो, अब
भनेको योगमायाको त्यो अभियानले पुरै समाजको थडै दुई भागमा विभाजित।
अभियानले एकदम जातिपात अब छैन।
वाह,
अब योगमायाका भक्तहरू म दमाई, म कामी, म सार्की, म बाहुन, त्यसको विभेद अब त्यहाँ छैन।
कस्तो सुन्दर है। वाह, रहेन।
जाने सबै लाइन लागेर बस्ने, प्रसाद खाने, सुन्ने, प्रवचन
वाह, उहाँले प्रवचन दिनुहुन्थ्यो।
दिनुहुने, प्रवचन दिने। उहाँका गङ्गा भन्ने एकजना भाइ बुहारी हुनुहुन्थ्यो, जो भाइसँग छुट्टिनु भयो। योगमायासँग लाग्नेलाई घरबाट पनि निकालियो। श्रीमानले मानेनन् राम्रो, भाइले बुहारी छोड्नु पर्यो, बुहारी लागिन् उहाँ दिदीसँग, योगमायासँग।
ओ, योगमायासँग।
त यसरी दुईटा फ्याक्सनमा चाहिँ विभक्त भयो।
वाह,
अनि योगमाया को नयनकाला छोरी, गङ्गाको छोरी थिइन् दुखना, यी चारजना महिलाहरू अब लागे यो आन्दोलनमा। एउटै परिवारका चारजना सदस्यहरू लागे अब विद्रोह आन्दोलनमा। अब त्यहाँ चाहिँ उनीहरू सक्रिय हुन थाले र लडाइँ भयो। लडाइँ हुँदाखेरि योगमायाको पक्ष नै वास्तवमा बलियो देखा पर्यो। हाले मुद्दा जातिपाती जात गर्यो, योगमायाका भक्तलाई जात नै काटे, तैँले अब तेरा बुबाको काजक्रियामा सहभागी हुन पाउँदैनस्, किनभने तँ योगमायाको भक्त होस्।
ए गाउँमा योगमायाको पछि लाग्नेलाई।
हो, यो सम्मको स्थिति।
वाह वाह,
मुद्दा चल्यो धनकुटा काठमाडौँसम्म, धनकुटामा मुद्दा चल्यो, काठमाडौँमा मुद्दा चल्यो, अन्तिममा त्यो नगर्नु, त्यसलाई सजाय नगर्नु योगमायाको भक्त भनेर भन्ने आदेश भइसकेपछि
कस्तो सशक्त थड के, अदालतसम्म पुगेको केस
मुद्दा पसेर लडाइँ झगडा देखि नसक्नु, द्वन्द्व, दुईटा शक्तिको बिचमा भिडन्त महाभिडन्तको स्थिति सृजना भयो।
है।
त्यसरी सङ्घर्ष सङ्घर्षमै योगमायाको आन्दोलन चलिरहेको छ। जात गए कि भन्न थाले मान्छेहरूले, जात छोडे कि, धर्म छोडे कि, जात गए कि, श्रीमान छोडे कि, परिवार छोडे कि भन्न थाले।
त्यो समानतावादी आन्दोलनलाई जात छोडे कि भन्न थाले। ओके,
अनि कर्मकाण्डबाट उनीहरूलाई बहिष्कार गर्न थाले। भाइ बुहारीको मैले पनि झगडा मैले देखाइसकेँ है। कतिसम्म भने जोगीको भेषमा केही मान्छेहरू पठाइए सायद इन्डियाबाट, तिनीहरू योगमायाको पिछा गर्न थाले र पछि अनुमान गरिन्थ्यो ती मान्छेहरू योगमायाको हत्यासम्मको लागि त्यहाँ आएका थिए। त्यो कुराको जानकारी पछि इन्फर्मेसनमा भयो र तिनीहरूबाट सुरक्षा दिने प्रयास पनि योगमायाका भक्तहरूले गरेको भन्ने सुन्नमा आएको छ। त यसरी अब योगमायाका मुभमेन्ट त्यहाँनिर भइरहेका छन्। उनका फलोवर्सहरू, फ्यान फलोवर्सहरू भने जस्तै उनका बढ्दैछन् र एउटा जबरजस्त प्रभाव त्यो साहित्यको, त्यो सामाजिक विभेदको, सामाजिक रूपान्तरणको विषय अब सशक्त रूपमा योगमायालाई केन्द्रबिन्दु बनाएर सिङ्गो मुलुकमा उठ्न थाल्यो। मुलुक मात्र होइन, नेपालभन्दा बाहिर दार्जिलिङ, सिक्किम, आसामसम्म पनि उनको प्रभाव र प्रचार त्यस बेला भएको देख्न पाइन्छ। त्यहाँका मान्छेहरूले पनि उनलाई फलो गर्न थालेको अवस्था देखिन्छ। जान थाले योगमायाको केन्द्र।
अब सिङ्गो मुलुकको केन्द्रबिन्दु बन्ने अवस्था भयो। काठमाडौँबाट मान्छे जान थाले, पूर्वतिरबाट ताप्लेजुङबाट अन्य जिल्लाहरूबाट मान्छे आउन थाले।
योगमायाको आश्रम भेट्नलाई
भोजपुर योगमायाको दर्शनको लागि, त्यो सन्तको चाहिँ दर्शनको लागि भनेर मान्छेहरू खोटाङ, यता ओखलढुङ्गा, यतातिर काठमाडौँदेखि मैले भनिसकेँ है, धनकुटा, शङ्खसभा लगायत धेरै ठाउँबाट मान्छेहरूको जमघट हुन थाल्यो।
वाह,
मान्छेले घर छोडिसके है। अब यति हुँदै थियो। अब योगमायाले एउटा मुभमेन्ट सुरु गर्ने विचार गर्ने। अब त्यो आन्दोलन यति बलियो बन्यो कि अब त्यो आफ्नो सीमारेखा पार गरेर अब राजधानी प्रवेश गर्ने अब प्रयासमा अब लाग्यो त्यो आन्दोलन, योगमायाको आन्दोलन। उनले भनिन् उनका भक्तहरूलाई जो काठमाडौँमा सक्रिय थिए, उनका भक्तलाई चाहिँ उनले भनेर पठाइन् कि अब प्रेमनारायण भण्डारी भन्ने मान्छेलाई आसामबाट झिकाइयो पुराण भन्नको लागि। प्रेमनारायण भण्डारी योगमायाका परम भक्त थिए र उनलाई काठमाडौँ पठाइयो। अब तिमी काठमाडौँ गएर काम गर। के काम गर्ने उनले प्रेम हो, अब के काम गर्ने?
भनेको योगमायाले पठाएको काठमाडौँ।
योगमायाको प्रतिनिधिको रूपमा, योगमायाको दूतको रूपमा प्रेमनारायण भण्डारीले काठमाडौँमा काम गर्नुपर्ने भयो। सोही अनुसार विक्रम सम्वत 1986 सालमा प्रेमनारायण भण्डारी काठमाडौँ आए। उनी चन्द्र शमशेरसँग भेट गर्न चाहन्थे। योगमायाको दूतको रूपमा योगमायाका समाचारहरू, कुराहरू, सन्दर्भहरू
ए भनेको उनले समाज सुधारक अभियान अन्तर्गत उनलाई यहाँ पठाएको काठमाडौँ राणाहरूसँग।
पठाएको। राणासँग भेट गर्नु, आफ्ना मागहरू राख्नु, केही सुधारका सन्दर्भहरू गाँसिएका कुराहरू राणा समक्ष आफ्ना कुराहरू राखिदिनु है भनेर दूतको रूपमा पठाइएको थियो। चन्द्र शमशेर बिते, भेट भएन। भीम शमशेरसँग भेट्न ट्राई गरे तर भेट भएन। 1988मा फेरि उनी आए भेट्नको लागि, फेरि दोस्रोचोटि, तर पनि भीम शमशेरसँग भेट गर्ने कुरा भएन।
दोस्रोचोटि
1989मा उनी आए र त्यसपछि चाहिँ बल्ल अनि उनको भेटघाट चाहिँ हुने अवस्था भयो। त्यो बेला पनि भएन र बल्ल बल्ल 1992 1993मा जुद्ध शमशेरले प्रेमनारायण भण्डारीको अनुरोधमा चाहिँ त्यो भेटघाटको व्यवस्था मिलाए। अब काठमाडौँमा प्रेमनारायण भण्डारी चाहिँ वाद्यवादन लिएर आफ्नो ग्रुपसहित काठमाडौँका गल्ली गल्ली चोकहरूमा घुम्न थाले। यहाँनिर फेरि अर्को सङ्गठन स्थापना भयो। धेरै मान्छेहरू, अघि मैले भनेका नामहरूका मान्छेहरू पनि जोडिए। अहिले पनि कविप्रसाद गौतमका नाति पनातिहरू पशुपतिको उसमा चाहिँ एउटा सङ्गीतमय त्यहाँ वाद्यवादनको एउटा कार्यक्रम हुन्छ त्यहाँ। पनातिहरू पशुपतिमा कविप्रसाद गौतमका नाम लिएर तपाईँ त्यहाँ जानुभयो भने त्यहाँ सङ्गीतमय के कार्यक्रमहरू हुन्छ एक ठाउँमा।
पशुपतिमा? ए को हुनुहुन्छ अरे उहाँ?
कविप्रसाद गौतमको नाम अहिले उहाँको पनातिको नाम मैले भुलेँ, तर कविप्रसाद गौतमको त्यहाँ पनातिहरूले त्यहाँ एउटा धार्मिक सांस्कृतिक कार्यक्रम योगमायाको नभए पनि योगमायाका भक्त कविप्रसाद गौतमका पनातिहरूले त्यो धार्मिक अनुष्ठानहरू के कार्यक्रमहरू त्यहाँ गर्नुहुन्छ, अहिले पनि गर्नुहुन्छ, बिहान के के हुन्छ त्यो चिज मैले सुनेको छु।
ए भन्नुहुन्छ योगमायाको। ए अहिले पनि गर्नुहुन्छ। ए
त यसरी चाहिँ त्यो गतिविधि चाहिँ बढ्यो। अब योगमायाको बारेमा कुरा गर्दाखेरि जुद्ध शमशेरसँग कुरा राखियो।
भनेको प्रेमप्रसाद भण्डारी आउनुहुन्छ।
उहाँ हजुर एकचोटि योगमाया हजुरसँग भेट्न चाहनुहुन्छ, भेट्ने मौका दिनु पर्यो। जुद्ध शमशेरले स्वीकार गरे। अनि 1993 सालमा योगमायालाई तामदानमा बोकेर ल्याउने, जुन्या गरेर बोकेर ल्याउने है, ल्याउने काठमाडौँतिर बाटो कति महिनौ दिनको बाटो लगाएर बोकेर लिएर आउनुपर्ने अवस्था र उनलाई काठमाडौँ ल्याइयो।
हो नि,
काठमाडौँमा वज्रघर, पशुपतिमा वज्रघर भन्ने छ, तपाईँ अहिले पनि थाहा पाउनुहुन्छ, त्यहाँ अझै पनि छ त्यो वज्रघर भन्ने।
हो जान्दछु।
वज्रघरमा भेटघाटको व्यवस्था मिलाइयो जुद्ध शमशेरसँग।
युद्ध शमशेरसँग, युद्ध शमशेर नै welcome गर्न आएका थिए अरे भनेको।
Welcome भन्दा पनि उनी आइसकिन्, योगमा आएर वज्रघरमा बसिन् र जुद्ध शमशेर चाहिँ पछि पुगे। त वास्तवमा एउटा सन्तलाई भेट्न पशुपतिमा निम्तो समयको टाइम मिलाउने कुरा र टाइम मिलाइसकेपछि उसका कुरा सुन्ने जुन धैर्यता जुद्ध शमशेरले देखाए, राणाहरूमा त्यो धैर्यता थिएन नि।
युद्ध शमशेर राणा,
म कस्तो समयको कुरा गर्दैछु, कस्तो पिरियडको कुरा गर्दैछु र को मान्छे सत्ताको भएको अवस्थाको कुरा गर्दैछु भन्दाखेरि जुद्ध शमशेर जसले राणा शासनको अन्त्यको लागि आन्दोलन गर्न सक्रिय भएका चारजना मान्छेहरू, जसलाई हामी चार शहीद भन्छौँ, धर्मभक्त गङ्गालाल दर्शन होइन शुक्रराजहरूको, ती मान्छेहरूलाई 1997मा फाँसीको सजाय दिएको होइन र?
त्यही त हो, हो हो नि, त्यस्ता मान्छे योगमायालाई भेट्न पशुपति पुगे।
हो, पुगे।
वाह, कस्तो आँसु भरिएला जस्तो हुने कि सम्मान चाहिँ
र वार्ता भयो, दुईटाको बिचमा वार्ता भयो। अनि माग पत्र पेश गरिन्, महाराज केही कुरा गर्नु पर्यो, सुधार गर्नु पर्यो, सामाजिक विकृतिमा परिवर्तन ल्याउनु पर्यो, सुधार गर्नु पर्यो, राजनीतिमा सुधार गर्नु पर्यो, जनताले दुःख पाए, आर्थिक शोषण छ, सामाजिक शोषण छ। कतिले 26 सूत्रीय माग भन्छन्, सूत्रको रूपमा सूत्रबद्ध माग थियो थिएन भन्न सकिँदैन, तर उनले
कि डकुमेन्ट नभेटिएला नि अहिले।
डकुमेन्ट नभएको भन, तर सत्य धर्मको भिक्षा मागिन्। सकियो। सत्य धर्मको भिक्षा भनेको त्यो बेलाको सबैभन्दा ठुलो माग हो। सत्य धर्मको भिक्षा। शासन कसरी हुनु पर्यो? सत्यताको आधारमा हुनु पर्यो, धर्मको आधारमा हुनु पर्यो, त्यसको भिक्षा उनी माग्दैछिन्। धार्मिक ग्रन्थहरूमा के भनेको छ? सबै धार्मिक ग्रन्थहरूले त नेगेटिभ त कुरा गर्दैन नि, सत्कर्मको कुरा गर्छ नि, सही बाटोमा हिँडै भन्नु होला नि त। त भने धार्मिक रूपले मात्र होइन, सामाजिक रूपले त्यो विकृतिको अन्त्यको लागि लाग्नु पर्यो, राजनीतिक विकृति अन्त्य गर्नु पर्यो। त यो चिजका मागहरू गरेपछि उनी त्यहाँबाट बिदा भइन्। उनलाई चाहिँ पुर्याउनको लागि यता इन्डिया हुँदै उनी चाहिँ यहाँ पुलिसहरू त्यहाँ त्यस बेला सेक्युरिटी पनि सुरक्षा दिएर उनलाई पठाइयो र उनी चाहिँ आफ्नो ठाउँमा पुगिन्। अब चल्दै थियो, आश्वासन त पाइन्, तर खोइ आश्वासन दिन्छु, यति समय पुरा गर्छु भनेको समय सीमा पनि नाघिसक्यो।
उनी आइन्, भेटिन्।
95 साल कार्तिक 27 गतेसम्म उनी धैर्य गर्ने अवस्थामा छिन्। यदि त्यो समय सीमा पार गर्छ भने उनी अब एउटा ठुलो विद्रोहको तयारीमा छिन्।
भनेको जुद्ध शमशेरलाई एउटा होइन माग पत्र प्रेस गरिन् अनि माग पठाइन्।
ठुलो विद्रोह
उनी आफ्नो ठाउँमा पनि होइन काम गरिरहेकी छिन्, भएन भने म यसो गर्छु भनेर होइन तागेता पनि गरिरहेकी छिन्।
गरिरहेकी छिन्, तर सुनवाई भएन, वास्ता भएन।
उनको माग चाहिँ के थियो होला? के थियो होला?
माग त
घरमा समाजमा मतलब हिंसा थियो होला, धनीले गरिबलाई हेप्ने थियो होला, त्यो अन्त्य होस् भन्ने थियो होला।
त्यही हो। अहिले म कविता सुनाउँछु, अहिले पछि लास्टमा कविता सुनाउँछु।
प्लिज ए ल मैले सोध्छु। हो हस् हस्।
त्यो कविताहरूले के बताउँछ, तिनका माग त्यही नै थियो होलान्। यसलाई सस्पेन्समा राखौँ, अहिले छलफलमा यसलाई नभनौँ, सस्पेन्समा राखौँ।
ए अँ हो नि, हो नि, अँ अँ अँ।
त्यो कविताले जुन कुरा भन्दैछन् सहजै अनुमान गर्न सकिन्छ, किन त्यो कवितामा ती कुरा आए त।
समाज सुधारका लागि अपेक्षा गरिरहेकी छिन्।
कवितामा जुन कुरा व्यक्त भएको छ त्योभन्दा बाहिर गएर उनले कुरा त गरिनन् होला, त्यो त सहजै अनुमान गर्न सकिन्छ।
सही हो, जे कवितामा आयो त्यही त थियो माग होइन।
अनि समाज सुधार परिवर्तन, राजनीतिक सुधारका सन्दर्भहरू पक्कै थिए भनेर अनुमान गर्न सकिन्छ। तर यसरी गर्दा गर्दै वास्ता भएन, धेरै भइसक्यो, वर्षौँ बितिसक्यो, 1.5 वर्ष 2 वर्ष नागिसक्यो, तर पनि खासै पोजिटिभ रेस्पोन्स आइरहेको छैन। उनी आक्रोशमा छिन्, अब उनी विद्रोहको तयारी गर्दैछिन्। जुन विद्रोह देखेर सिङ्गो मुलुक अब आत्तिने अवस्थामा छ।
देश डराएको छ।
के हुन्छ त्यो विद्रोहमा, त्यसको परिणाम के हुन्छ, सामान्य मान्छेले सहजै अनुमान गर्न सक्दैन। खतरनाक डरलाग्दो योजना छ, लेखेर टाँसियो। धनकुटा, भोजपुर वरिपरि सङ्खुवासभाका विभिन्न ठाउँहरू भित्ता भित्तामा टाँसेर टाँसियो भनिएको छ सूचनामा। यदि 1995 साल कार्तिक 27 गतेका दिनसम्ममा, 26 गतेका दिनसम्ममा हाम्रा मागहरू, हाम्रा कुराहरू सुनवाई हुँदैनन् भने, पुरा हुँदैनन् भने तपसिल बमोजिमका हामी 240 जना मान्छेहरू, जसको नाम 1 देखि 240 सम्म प्रष्टसँग उल्लेख गरिएको छ, यी मान्छेहरू अग्निदाह गरेर आफ्नो ज्यान बिसाउनेछौँ।
वाह, हे कति ठुलो राज्यलाई।
यस खालको च्यालेन्ज आयो अनि तयारी सुरु भयो अग्निदाहको लागि। घिउको व्यवस्था गरियो टिनका टिन। अग्निदाहको लागि दाउरा चाहिन्छ। 240 मान्छेलाई अग्निदाहको लागि चाहिने दाउराको व्यवस्था गरियो। दाउरा काटियो। त्यस बेलाका जङ्गलहरू निकै त्यहाँनिर बोट धगेरीका रुखहरू फाँडिए, काटिए, दाउरा सुकाइए, एकदम घाममा, कडा घाममा सुकाइए ताकि वार बलोस् दाउरा।
मेरो मनस्थिति कहाँ पुगिरहेको छ थाहा छ हजुर?
घिउहरू तयार।
यसो भन्दै हुन्छ, मेरो मनस्थिति कहाँ पुग्दैछ भने म आत्मा दाह गर्दै, उहाँ एक्लै होइन, उहाँको अभियानमा त्यति 240 जना मान्छेहरू नाम लेखाएर आत्मा दाह गर्नलाई, जल्नलाई, शरीर म यति पछि मृत्यु हुन्छ भन्दा त डराउँछ मान्छे, होइन?
त्यही त
भोलि हुँदैछ पर्सि अथवा म बुढो भएर मर्छु भन्दा त आज डराउँछ मान्छे।
हो।
म मर्दैछु, म आफैले आफैलाई जलाएर मार्दैछु, त्यसैका लागि ऊ चिता बनाउँदैछ, आगो तयार गर्दैछ, घिउ तयार त्यसको मनस्थितिमा के थियो होला कि कति धेरै सशक्त प्रेसर थियो अथवा कत्रो प्रतिज्ञा कत्रो के,
अनि यसो प्रतिज्ञा त हामीले अब अनुमान गरौँ, योगमायाप्रति योगमायाका भक्तहरूको भावना कस्तो थियो।
कति सशक्त सम्मान उनीप्रतिको, उहाँप्रतिको।
एउटा मान्छे, एउटा महिला जसले भर्खरै आफ्नो बच्चा जन्माएकी छे, भुइँचालो कसिएर जान्छ तिन तला माथि छेउ बच्चा लिएर सुतेकी छे, ऊ बच्चा बिर्सिन्छ जतिखेर भुइँचालोले उसलाई हल्लाउँछ र ऊ आफ्नो ज्यान बचाउन त्यो बच्चालाई छोडेर दौडिन्छ बाहिर, कुद्छे, हाम फाल्छे माथि भिरबाट, माथि छतबाट। हो, मान्छेको ज्यान, यो ज्यान जति प्यारो यो दुनियाँमा केही पनि छैन। तर परिस्थिति समय त्यस्तो पनि आउँदो रहेछ जब सबैभन्दा दुनियाँको सबसे प्यारो चिज यो ज्यान, ज्यान छैन भने के छ त? यहाँ के छ? संसार केही छ?
त्यही त, त्यस्तो कुरा पनि
हामी जे जति गर्दैछौँ यही ज्यान यो शरीरको लागि त हो नि। तर त्यो चिज परित्याग गर्न तयार भएको छ भने त्यस्तो प्यारो चिज, त्योभन्दा प्यारो चिज के हुन्छ? त्यो ज्यान मात्रै छैन, त्यो ज्यानका पछाडि धेरै मान्छेहरू छन् नि त। श्रीमान छन्, श्रीमती छन्, छोरा छन्, सासू सरीमा परिवार छन्, आमा छन्, बाबु छन्। ऊ त त्यो ज्यान त एक्लै होइन नि त, उसका धेरै मान्छे छैनन् र, छोराछोरी छन्, नाति नातिना छन्, सबैलाई त्यागेर ऊ जान तयार भएको छ आज।
योगमायासँग यो उसको होइन, योगमायाको थर्डमा हो नि त त्यो, होइन?
योगमायासँग अग्निदाहको लागि ऊ तयार भएको छ।
योगमाया त एउटा शरीर होला, उसको थर्डसँग समाहित छ के, होइन?
एउटा विचार, त्यो सिद्धान्त, उसको विचार, उसको फिलोसोफी कसरी
उसको विचार कल्पना गरौँ त। अहिले हामीले होइन नेता भन्दै गरेका मान्छे जसलाई हामी नेता भन्दैछौँ, उनीहरू कोही मर्दाखेरि कोही मर्ला?
त्यो सम्भवै छैन। अब अहिले त खुसी मनाउने भन्छन्, फेसबुकमा हेऱ्यो भने डरलाग्दो छ।
उहिले कहिलेदेखि आजसम्म हेरौँ न, कोही छ त जो मर्दैछ कुनै एउटा थर्ड लिएर जन्मेको मान्छे, उसँगै मर्नका लागि त्यति धेरै मान्छे तयारी छन् भनेपछि कत्रो सशक्त भनेको कति चाहिँ सत्यतामा आधारित थर्ड होला के त्यो चिज।
छैन। त्यही त म पनि अचम्म लाग्छ, यो चिज कसरी भयो त्यो बेलामा। त्यो त पुरानो जुग हो, सत्ययुग हो वास्तवमा। त्यो त अहिलेको पिरियड हेर्ने हो भने आजभन्दा 100, 150, 125 वर्ष अगाडिका मान्छेहरू छन्, त्यो समाज छ। एउटा महिला कतिपयले दुईटा तिनवटा श्रीमती श्रीमानसँग बिहा गरेकी महिला, घर छोडेकी महिला, लोग्ने मरेकी महिला, एउटा त लोग्ने मरेको पनि छ, दुई तिनजनासँग बिहा गरेकी महिला, अनि उसको मुभमेन्टलाई त्यसरी साथ दिनुपर्ने के को लागि त? केही त थियो होला नि त योगमाया। त्यसै त मान्छे ज्यान दिन तयार हुँदैन नि त, एकजना होइन,
म कस्तो सम्मानले आँखा रसाएर नि यस्तो गाह्रो।
सिङ्गो समाज लागेको छ उनको पछाडि। कसरी, के को लागि? पक्कै पनि केही त त्यसको उद्देश्य लक्ष्य होला नि त।
वा,
तयार भयो। सरकारले थाहा पायो, ओहो के हुँदैछ यहाँ, के हुँदैछ, डरलाग्दो दुर्घटना हुँदैछ, राज्यको लागि त ठुलो चुनौती भयो। यदि साँच्चै त्यहाँ त्यसरी नै 240 मान्छेहरूको अग्निदाह गरेर देहावसान भयो भने सरकारलाई के हुने हो त, कस्तो हुने हो त? सरकारले तत्काल आदेश जारी गर्यो, खबरदारी जारी गर्यो। खबरदार, धनकुटामा माधव शमशेर बडाहाकिम थिए, एउटा ठुलो फौज लिएर उनी लागे भोजपुरतर्फ। भोजपुरका बडाहाकिम थिए गरुडध्वज कार्की, शेरबहादुर राई भन्ने एकजना थिए त्यहाँका लप्टन हाकिम छेउका दिङ्लातिरका। यी सबै मान्छेहरूलाई तत्काल त्यो ठाउँमा गएर त्यो गतिविधि नगर्नको लागि, रोक्नको लागि निर्देशन दिँदै पठाइयो। करिब 500 फौज चाहिँ त्यो ठाउँतर्फ प्रस्थान गर्यो।
आर्मीहरू पठाए।
अनि त्यो घटना हुनुभन्दा एक दिन अगाडि 27 गतेका दिन चाहिँ अग्निदाह गर्ने भनेको थियो। 26 गते बेलुका त्यो 500 फौजले सिङ्गो त्यो एरियालाई घेरा हाल्यो र त्यहाँ भएका केही मान्छेहरूलाई पक्राउ गर्ने अवस्था आयो। योगमाया लगायतका मान्छेहरूलाई पक्राउ गर्ने अवस्था आयो। योगमाया, दुखना है, नैनीकला अनि गङ्गा लगायतका महिलाहरूलाई भोजपुर लगेर सिद्धकालीमा राखियो। अन्य मान्छेहरूलाई चाहिँ थुनेर उहाँ धनकुटा लगेर 11 जनालाई है, 11 जना मान्छेलाई चाहिँ धनकुटा, पुरुषहरूलाई चाहिँ धनकुटा लगेर थुनियो। यसरी
सरकार डढायो हैन?
योगमायाले गरेको आन्दोलन, पहिलो आन्दोलनलाई सरकारले जबरजस्त दबायो र त्यो सफल हुन सकेन। अब योगमायाको विषयमा कुरा गर्दाखेरि उनी 3-4 महिनापछि छुटिन्। योगमाया निवेदनहरू जारी भए उनलाई छुटकारा दिनको लागि उनी छुटिन् आफ्ना सहयोगीसहित। तर धनकुटा लगेका 11 जनालाई एकैचोटि छोडिएन, नाम किटान गरेर 6-6 महिनाको डिस्टेन्स पारेर उनलाई छोडियो। टेकबहादुर बस्नेत भन्ने मान्छे जेल तोडेर भागे, इन्डिया पुगे उनी। अब योगमायाले अलिक भिन्न किसिमले आफूलाई प्रस्तुत गर्ने योजना बनाइन्। अब यसरी त हुँदो रहेनछ, सूचना दिएर गर्यो भने त दबाउँदो रहेछ, पक्राउ गर्दो रहेछ, सजाय दिँदो रहेछ। अब गर्ने के त भन्दाखेरि थाहै नदिकन यो संसारलाई परित्याग गर्ने, सरकारलाई कुनै जानकारी नदिने, दियो भने ऊ पक्राउमा आउँछ, ऊ आक्रामक बन्छ। त्यसैले अब हामीले गर्ने भनेको के त भन्दाखेरि आफ्नो आन्दोलनलाई अभिव्यक्त पनि गर्ने र सरकारले त्यसमाथि निगरानी गर्न नसकोस् त्यसतिर पनि सचेत हुने भन्ने कुरा आयो। र टेकबहादुर बस्नेत भन्ने मान्छे काठमाडौँ फर्किएको, के अरे चाहिँ भोजपुर फर्किएको अवस्थामा आसामबाट भागेर जेलबाट भागेको मान्छे, त्यो फर्किएको 7 दिनभित्रमै एउटा घटना घट्यो। योगमायाले त भित्रभित्रै तयार गरिछिन्, जलसमाधिको योजना सुरु भएछ र टेकबहादुर बस्नेत लगाएका मान्छेहरू काठमाडौँको अघि मैले एक दुईजना मान्छेहरू भने करिब 67 जना मान्छेहरू चाहिँ अब जलसमाधिको लागि तयार भएछन्। हो भनिन्छ एक दुईजना मान्छेहरू थप मान्छेहरू पनि जलसमाधिको लागि तयार भएका थिए। तर पछि उनीहरू म घर पुगेर आउँछु है भनेर भने, घर पुगेर सायद यो मैले अघि भने नि, यो संसारको सबभन्दा प्यारो यो ज्यान हो। कोही कोही त त्यस्तो पनि हुन्छ, कातर पनि हुन्छ नि त, स्वाभाविक हो नि, हामी सबै कातरै छौँ नि। ज्यान जोखिम मोलेर हामीलाई के गर्नु छ र? यसलाई त हामीले बचाउनु पर्यो नि त। यस्तो सुन्दर जीवन हामीले पाएका छौँ, यसको रक्षा गर्नु परेन? किन हामी गइहाल्ने हो? के पाइहाल्छ गइसकेपछि रिटर्न के त थाहा त पाउँदैन, भोग गर्न नपाएपछि त त्यसको त अर्थ भएन नि, कसले पाउँछ के पाउँछ के थाहा नै भएन,
भोलि मरेपछि पनि यो भोग गरेको के अर्थ भयो र? मर्न त कुनै बेला पनि अर्थ छैन।
केही अर्थै हुँदैन। त्यसैले अब तयार कस्तो भएछ त भन्दाखेरि ठुला ठुला मान्छेहरू त तयार भए, श्रीमती महिलाहरू तयार भए, मैले किताबमा नाम पनि लेखेको छु त्यो जाने मान्छेहरूको नाम। बच्चाहरू पो यिनीहरूले च्याप्न थालेछन्, केटाकेटीहरू, साना साना बच्चा, 6 वर्षका, 8 वर्षका है, 7 वर्षका
अब भनेको आमाहरूले बच्चा पनि साथै
च्याप्न थाले। एकजना त्यो गाउँकै ठाउँकै एकजना बस्नेत हुनुहुन्थ्यो, उहाँ बुढो मान्छे, वृद्ध मान्छे, उहाँको पिताको नाम टेकबहादुर बस्नेत हो। उहाँसँग मैले चाहिँ भेट गरेको थिएँ। अनि त्यो कसरी घटना घट्यो जब यो रिसर्चको सन्दर्भमा मैले सोधेको थिएँ, उहाँ चाहिँ 14 वर्षको उमेरको हुनुहुन्थ्यो त्यो बेलामा, त्यो दिनमा उहाँ चाहिँ गोठमा जानुभएको थियो, गाईबस्तुको ठाउँमा गोठमा बस्ने, राति रुङ्नु पऱ्यो नि गोठ, उहाँ जानुभएको थियो केही त 10-15 मिनट आधी घन्टाको पर है।
त्यो बेला। ओके।
अनि म त्यहाँ गएको थिएँ, मेरो दाजुको बिहा भइसकेको थियो र दाजु भाउजू बाहिर काठमाडौँ कतातिर हुनुहुन्थ्यो त्यो बेलामै है। अनि गएँ म भोलिपल्ट बिहान गएँ घर, घरमा त खाना पकाइदिएको होला हिजो जस्तै है, सबै व्यवस्था होला भनेको त म त त्यहाँ केही पनि देख्थिनँ, सुनसान छ घर, ढोका खुल्लै छ। म कराउँछु, चिच्याउँछु, मेरा बाबु बुवा आमा भनेर कतै कतै बारीतिर कतैतिर काममा गएका होलान् भनेर गर्छु, अह केही जवाफ आउँदैन। अनि मान्छेहरू मैले कराएको सुनेर छेउछाउका छिमेकी मान्छे आए, खोइ सुनसान छ त के भयो? अनि उनले जवाब दिए, तेरा बाउ आमा र तेरा भाइ बहिनी दुईजना त अनि तेरा दुईटा फुपूहरू समेत हिजै योगमायासँग राति नै अरुणमा हेलिएर गइसके, जलसमाधिमा गइसके। त्यो बच्चाले के सोच्यो होला, आफ्नो परिवार, सिङ्गो परिवार आज छैन।
घर
4 वर्षको भाइ, 6 वर्षकी बहिनी, बच्चा बच्ची भाइ बहिनीहरू पनि छैनन्, बुबा आमा छैनन्, फुपूहरू दुईटा थिए ती पनि छैनन्। कस्तो अनुमान भयो होला, के भयो होला? अनि यसरी समेटिएका मान्छेहरू त्यहाँ चाहिँ लाइन लागेर सबले बत्ती बालेका छन्। 4 बजे 98 साल आषाढ 22 गते शनिबारका दिन 3-4 बजीतिर सब तयारी छ, खैला बैला छ त्यहाँ। मान्छेहरू आतङ्कित छन्, डराएका पनि छन्, कोही कोही डराउने जति भाग्दैछन्, कोही आँट गरेर योगमायालाई साथ दिनुपर्छ यो बेलामा भनेर लाइन लाग्नेहरू पनि छन्। लाइन लगाइसके, बत्ती बालेका छन्, दियो बत्ती बालेका छन् टाउकोमा, त्यहाँ फुल प्रसाद गरेका छन्, कराउँदैछन्, यो सत्य असत्यको नाश होस् के पनि भन्दैछन्, राणालाई पनि गाली गर्दैछन्, ईश्वरको आराधना पनि गर्दैछन्, नाम लिँदैछन्, लाइनमा छन् उनीहरू। अनि सबभन्दा पहिले योगमायाले अरुणमा हाम फाल्नुपर्नेछ। कपाल खौरिएका छन् सबले, कपाल, अनि त्यहाँ हाम फाले, भटाभट हाम फाल्दै बच्चा बच्चीहरू कराउँदैछन्। देखेर त्यो घटना अगाडिपट्टिका मान्छेहरू फटाफट हाम फालेको देखेर ती बच्चाहरूको रोइरहेका छन्, चिच्याइरहेका छन्, डरले आतङ्कित छन्। तर ती बाबुआमा त्यो बच्चालाई छोड्नेवाला छैनन्, च्यापेर आफूमा कम्मरमा शरीरमा टाँसेका छन् बेसरी। उनीहरू भाग्न नसकुन्, उनीहरू भाग्ने आँट गर्न नसकुन्, त्यो अवस्था नआओस्। उनीहरू किन त्यसरी आफ्नो बच्चालाई छोड्न तयार छैनन्? बडो विचित्रको विषय छ। सायद अनुमान गर्न सकिन्छ कि उनीहरू किन चाहिँ गर्न त्यो बच्चालाई 5 वर्ष 4 वर्षको बच्चालाई छोडेर उसलाई दुःख हुन्छ, यसको जीवन कसरी चल्छ, त्यही समस्याबाट चिन्तित छन्।
कति पीडामा थियो होला
बरु उसलाई नै अहिले लिएर गइदिइसकेपछि बिचरा उसले त भोलि दुःख त केही पाएन नि। सायद यही छोटो बुद्धिले पनि तिनीहरूले त्यो गरिरहेका होलान्। ऊ बाँचेर ऊ छोडिदिएको भए त एउटा उपाय हुन्थ्यो होला, उसका आफन्तहरू कोही हुन्थ्यो होलान्, केही गरेर बचाउँथ्यो होलान्, उसले पनि आफ्नो जीवन चलाउँथ्यो होला नि त। तर उनीहरूले सोचे, होइन, मैले मेरो छोरालाई छोरीलाई छोड्नु हुँदैन, यी धेरै साना छन्, यिनीहरूले केही बुझ्दैनन्, यिनीहरूले दुःख पाउँछन्। हामी दुईजना पिता माता नै गइसकेपछि, आफन्तहरू सबै गइसकेपछि यिनीहरूको अवस्था नाजुक हुन्छ।
सबै लिएर हेलिए
त्यसै गरेर उनीहरू चाहिँ गए। जाँदाखेरि योगमायासहित 68जना मान्छेहरू चाहिँ अरुणमा हाम फाले र गए। र यस खालको जानकारी सरकारलाई,
पायो। अब के भयो सरकार?
अब सरकारले यो कुराको जानकारी पायो र उनले चाहिँ एक दुईजना मान्छेलाई चाहिँ सुरुमै भनेकी थिइन्, भण्डारीहरू थिए, र हामी गइसकेपछि तपाईँले चाहिँ यसको जाहेरी दिनु, जानकारी दिनु भनेर भनेको थियो। उनले जानकारी दिए सरकारलाई भोचुमा आएर, होइन, यसरी चाहिँ गएको भनेर। र अचम्म के छ भन्दाखेरि त्यो 68जना मान्छेको लास त्यहाँ कसैको पनि भेटिएन अरे। ती मान्छेहरू कहाँ गए? नाम छ, लिस्ट छ, तर त्यो लास त कहीँ न कहीँ त कतै पत्ता लाग्नुपर्ने। पुलिसले खोजखबरी गर्यो, धेरै तल तलसम्म गयो, तलदेखि माथिदेखि तलैसम्म, तर अरुणको कुनै पनि ठाउँमा चाहिँ त्यो फेला परेन अरे। त बडो विचित्रको स्थिति चाहिँ त्यहाँनिर भयो। र यसरी चाहिँ योगमायाको जलसमाधि चाहिँ सम्पन्न भयो। अब एउटा महत्त्वपूर्ण विषयमा तपाईँलाई म प्रवेश गराउँ, योगमायाको बारेमा चर्चा गर्ने सन्दर्भमा। योगमायाको व्यक्तित्व, योगमायालाई हामी किन सम्झिन्छौँ त? यो घटना मैले बताएको भनेको एउटा इभेन्ट्सहरू कसरी चाहिँ उनको जीवन चक्र चाहिँ चल्यो, अन्त्य भयो भन्ने कुरा। तर हामीले योगमायालाई सम्झिने कारण के? कतिपय मान्छेहरूले नेगेटिभली इन्टरप्रेट गर्छन्, किन ती बच्चालाई लग्यो, किन ती मान्छेहरूलाई चाहिँ जलसमाधिमा हेलियो, के थियो त, के फाइदा भयो चाहिँ के भन्ने क्वेसन गर्ने मान्छेहरू पनि छन्। त्यसको जवाब उत्तर हामीसँग छैन। के को लागि थियो त? ईश्वर प्राप्तिको कुरा थियो कि? उनले भनिन अरे, अब नयाँ युग फेर्न आँट्यो, नयाँ युग फिर्न आँट्यो, हामीले तपस्या गरेर साधना गरेर हाम्रो जीवनलाई एउटा उचाइमा हामीले पुर्याइसकेका छौँ, सगरमाथाको चुचुरोमा हामीले पुर्याइसकेका छौँ तपस्या गरेर साधना गरेर। यदि अब हामी अझै थप बाँच्यौँ भने 2000 साल आउँदैछ नि त, 98 आउँदैछ, एक दुई नयाँ युग फिर्दैछ।
ए
अब हामीले केही गर्नु, हामी मुछाइ हुन सक्छौँ। त्यो युग, गन्दा युग, गन्दा प्रवृत्ति, विकृति र विसङ्गतिको बिचमा हामीले बाँच्नुपर्नेछ। अब हामीले अहिले नै आफ्नो बाटो लिइहाल्यौँ भने, स्वर्गको बाटो लिइहाल्यौँ भने त्यसको लागि त्यसले हामीलाई उद्धार हुनेछ। म मुसाई नहौँ, बाबु नानी हो, भाइ बहिनी हो। उनीभन्दा ठुलै मान्छेको पनि थियो होला, उनी त अब करिब 73 वर्षकी मान्छे छिन्। एकदमै पर्सनालिटी जरजर ती सुनाउँछन् क्या ती मान्छे जसले योगमायालाई देख्यो त्यहाँ जाने, अनि त्यहाँ बिहान बेला आरती भजन हुने, अनि हुँदाखेरि त्यो त्यहाँ पकाएको सामानहरू नि, ओहो सर अहिले पनि म सम्झिरहेको छु। म अहिले 85 86 90 वर्षको भएँ, त्यो बेलामा 10 वर्षको उमेरमा मैले त्यो प्रसाद लिएको, हातमा राखेको, अनि यसो सानो दुनोमा राखिदिएको, अनि त्यो खाँदाखेरि त्यसको स्वाद अहिले म सम्झिरहेको छु। के तागत थियो त्यसमा, के शक्ति थियो, त्यस्तो चिज खान्थेँ म त्यहाँ गएर। बुवाको हात समात्दै जान्थेँ, आमाको हात समात्दै जान्थेँ, अनि सुन्थेँ, प्रसाद खाएर म आउँथेँ।
भनेको यो सांस्कृतिक होइन, महिला हिंसा अनि त्यो राजनीतिक बन्देज, यही दबाबका बिचबाट निस्किएको त्यो विद्रोह थियो सायद, होइन?
हो, विद्रोह त्यो। यो चाहिँ धेरै चिजहरू धेरै भुक्तभोगी, धेरै भोगिसकेपछि मान्छे त्यो चिज चाहिँ अन्तर्मनमा दबेर रहेको हुन्छ। त्यहाँ केही त्यस्ता आगो बल्नको लागि त केही त झुर्को त केही हुनु पऱ्यो नि त, सलाई काँटी त कोर्नु पऱ्यो नि। त्यस्तो कोर्ने एउटा वातावरण चाहिँ बनिरहेको हुँदो रहेछ। सबै चिज तयार छ, सलाई काँटी पनि छ, झुर पनि त्यहाँ तयार छ, खालि यसो पार्न मात्रै, कोर्न मात्रै बाँकी हुन्छ क्या।
अब त्यो बेला त नि राणा शासनको बेलामा त राणाको घरतिर घर फर्काएर पनि होइन बनाउन नपाइने, रेडियो पनि घरमा राख्न नपाइने, लाइसेन्स लिनुपर्ने होइन, मतलब सुन्नै नपाइने, यस्तो बन्देजको बेलामा होइन, अब त्यो कत्रो थियो होला त्यो बेलामा चाहिँ राणाहरूको तारो हुने गरी यहाँ काठमाडौँ नै हल्लिने गरी उहाँ भोजपुरको एउटा गाउँबाट
एउटा महिला
त्यही पनि महिला कसरी सम्भव भयो होला?
पुरुषको त
पुरुष सक्ने थिएन, महिला निस्किँदैछिन्, कसरी सम्भव भएको होला? हजुरको विश्लेषण सुनौ न, कसरी सम्भव भएको यो?
अब यो सम्भव कसरी भयो, अघि नै हामीले चर्चा गऱ्यौँ। एउटा विद्रोहबाट यो जन्मेको विषय छ र वास्तवमा विद्रोह हुँदाखेरि त्यो बेलाको विद्रोहलाई त साथ दिने समय होइन नि त्यो त। जसले विद्रोह गर्छ, समाजको सामाजिक रीतिथिति परम्पराको विरुद्धमा जो बोल्छ, धार्मिक प्रवृत्ति धार्मिक गतिविधिको विरुद्धमा जो बोल्छ होइन, त्यो तत्कालीन समसामयिक राजनीतिक परिवेशको पनि भनौँ न, तत्कालीन समसामयिक परिवेशको बारेमा जसले बोल्छ त्यो भनेको सिद्धिने नै हो नि त।
हो नि त, हो नि, मार्ने होइन,
त्यो त मर्ने कुरा हो। तर के हुँदो रहेछ भन्दाखेरि योगमायामा चाहिँ उनलाई जस्तो भनौँ न 97 सालमा ती 4 शहीद जस्तै गरेर पाँचौँ शहीदको रूपमा योगमायालाई त्यही 97 सालमै शुक्रा धर्मकर्तालाई नै सिद्ध्याएको सालै उनलाई पनि सिधाउन सकिन्थ्यो।
त्यही त, सिधै गएर गोली हान्न सक्थ्यो नि त।
त्यो लेभलको उनले राज्यको विरुद्धमा त्यो लेभलको अपराध गरेकी छिन् उनले।
तर हो, तर उनले यस्तो शक्ति तयार गरेर बसेकी रहेछन् कि सकेनन् होइन।
एउटा कुरा उनलाई किन, यिनीहरू पनि त राणा काङ्ग्रेस प्रजा परिषद मान्छे थियो, पार्टीकै मान्छे थिए, यिनलाई सिद्ध्याउने कुरा उनको एउटा कुरा, एक दुईवटा कुराले उनले सकेनन्। एउटा ब्राह्मण, एउटा सन्त होइन भएको हुनाले सन्त, खास गरी सन्त महन्तलाई चाहिँ सिद्ध्याउने मारिहाल्ने भन्ने कुरा गाह्रो विषय हो नि त।
अर्को
त्यो विषयको हुनाले उनलाई चाहिँ चलाउन सकेनन् सायद। बरु भेटेर बरु यिनलाई चाहिँ पन्छाउने, त्यो बेलामा वास्तव पन्छाएको मात्रै रहेछ। मागै पुरा गर्छु योगमायालाई भन्ने कुरा भन्दा पनि यिनको के कुरा रहेछ भेटौँ न त भनेर र पछि पन्छाए, खासै वास्ता गरेनन्। त त्यो स्थिति हो।
अर्को मलाई नि जस्तो 1975मा त्यो एउटा महिला समिति बनेको अनि योगमायाको उसमा, अनि त्यहाँ चाहिँ त्यो सती प्रथा रोक्नका लागि पनि यिनीहरूको प्रयास भएको भन्ने कुरा छ कि हो यो?
हो, अब तपाईँलाई यहाँ बताउँछु यो उनलाई हामीले सम्झिने कुरा, यो सन्दर्भ तपाईँले जुन आउँदैछ अब यो बताउँछु कुरा।
प्लिज।
योगमायाको व्यक्तित्वको बारेमा हामी चर्चा गरौँ। अब योगमायाको महत्त्वपूर्ण सबैभन्दा शक्तिशाली व्यक्तित्व भनेको उनको कवित्व प्रतिभा। म क्वेसन गर्छु, योगमायालाई नारी साहित्यकारको रूपमा, कवयित्रीको रूपमा, कविको रूपमा नेपाली साहित्यले किन चिनेन? म पनि साहित्यमा रुचि राख्ने मान्छे, म क्वेसन गर्छु, जसले आँसु कवि थियो, जसले कोही पढ्न जान्दैन थियो, लेख्न जान्दैन थियो, बोली थियो, बोलीको भरमा फटटट घन्टौँ घन्टा दिनरात ऊ कवितामा आफ्नो विचार राख्न सक्थ्यो। त्यो सामर्थ्य भएको मान्छे उसको बारेमा किन चर्चा हुँदैन? ऊ कवयित्रीको इतिहासमा सूचीमा उसको नाम किन पर्दैन? म समय समयमा प्रश्न गर्ने गर्छु। बाणी उनको फुर्न थाल्यो जब उनी तपस्या गर्न थालिन्। त्यही बेलामा 8 वर्षकी छोरी नैनिकालाले त्यो सबै सुनिन् अरे। मम्मीको कविताहरू, भर्सनहरू सबै सुनिसकेपछि उनले प्रेमनारायणलाई भन्न थालिन्, छोरीले आमाले भनेको कविता सम्झेर शक्ति कण्ठ गरेर अनि भनिदिने, अनि प्रेमनारायणले सबै टिप्ने।
हुन्थ्यो त्यो बेला त अर्को त चिजै थिएन, कण्ठस्थ हुन्थ्यो।
त्यही प्रेमनारायणले टिपेको, नैनिकालाले भनेको, छोरीले सम्झेको, छोरीले सम्झेर प्रेमनारायणलाई टिपाइदिएको जुन कविता हो त्यही नै हो हामीसँग अहिले भएको महत्त्वपूर्ण डकुमेन्ट, जसको प्रकाशन योगमायाका भक्त डम्बरबहादुर बस्नेतले, जो मेरो घरमा पनि आउँदा रहेछन् 50-52 सालतिर, र तिनै मान्छेले 2014 सालमा इन्डियामा गएर प्रकाशन गरिदिए।
हजुर भएको।
प्रेमनारायणको एउटा कविता सङ्ग्रह र योगमायाको कविता सङ्ग्रह सर्वार्थ योगवाणी भन्ने कविता सङ्ग्रहको रूपमा 234 श्लोकको कविता चाहिँ आएको छ। त यसमा चाहिँ आध्यात्मिक भावना, भगवान भक्ति, तपस्या, ब्राह्मण, यी सबै विविध कुराहरू, सामाजिक सन्दर्भहरूका कुरा आएका छन्। त यो यसमा के छ त भन्नुहुन्छ भने उनी योगमाया समाज सुधारक थिइन् भन्ने कुरा अहिले सबै प्रसादहरू सबै बस्ने कुरा मैले भनिसकेँ। अब जातिपातीका कुराहरू नमान्ने, सती र दास उनी नमान्ने,
ए जातका कुरा पनि नमान्ने, सती र दास पनि, दास प्रथा थियो विरुद्ध।
सती त्यस बेला सती प्रथा थियो, दास प्रथा थियो, त्यस कुराको पनि उनी विरोधी थिइन्।
वाह,
चन्द्र शमशेरले दास प्रथा उन्मूलन गर्दाखेरि खुसी मनाइन् उनले, कवितामा भनिन् आहा कति राम्रो काम। त्यो समाज नबुझ्ने मान्छे हो त जसले दास प्रथाको उन्मूलन गर्दाखेरि खुसी मनायो कवितामा, को हो त्यो? त्यो मात्रै योगमाया।
कस्तो उच्च।
त्यो बुझ्ने, त्यो समाजलाई चिन्ने मान्छेले मात्रै यो काम गर्न सक्छ। नचिनेर योगमायाले त्यो कुरा भनेको होइन। त्यो सामर्थ्य, त्यो शक्ति।
को दयानन्द सरस्वतीलाई पनि उहाँ एकदमै मान्नुहुन्थ्यो भन्ने कुरा पनि मैले पढेको थिएँ कि त्यो दयानन्द सरस्वती अनि जस्मिनी परम्परा अन्तर्गत हुनुहुन्थ्यो उहाँ भनेर पढेको थियो।
अब दयानन्द सरस्वतीको
हो त यो?
त्यो सन्दर्भ चाहिँ मैले हेर्न पाएको छैन है। पोलिटिकल रिफर्मको कुरा उनले गरेका छन्। मन्त्रीहरू भ्रष्टाचारी भए अनि न्याय अदालतमा पाइँदैन, जित्ने मुद्दालाई हराउँछन्, हार्ने मुद्दालाई जिताउँछन्। के हो यो राजनीति? यो विकृति र विसङ्गति के हो? फाल्नु पर्दैन यसलाई? यसमा हामी बच्न सक्छौँ? यत्रो राजनीतिक परिवर्तन र सुधारको कुरा कवितामा व्यक्त गर्ने महिला आन्दोलनकारी कवयित्री कविको सम्मान के भयो त? त्यस पछाडि आएर आर्थिक क्षेत्रका विकृति विसङ्गति पनि त्यस्तै छन् नि त। त्यो बारेमा बोल्ने मान्छे को हो? त्यो बेलामा हिम्मत छ कसैको? त्यस बेलाका सामन्तहरूले झुन्ड्याउँथे तपाईँलाई, बोल्न सक्ने अवस्था थिएन। राणाहरूका हनुमान पिठ्ठुहरू हुन्थे तिनीहरूले को बारेमा, तिनीहरू त्यो गाउँका स्थानीय राजाहरू थिए जसको बारेमा कसको हिम्मत बोल्ने? आँट गरिन् योगमायाले, हिम्मत गरिन्, भनिन् तिमीहरू सामन्तहरू ठुलो पाथीले सानो पाथीले दिन्छौ, दुईटा पाथी राख्ने, सानो पाथीबाट दिने, लिँदाखेरि लिने गर्छौ, अन्न पच्चिसा लाउँछौ, ब्याज दिन्छौ, पैसा दिन्छौ ऋण बाउलाई, बाउले ऋण तिरिसकेको हुन्छ, अनि छोरालाई घोक्रे ठाक लाएर तैँले तेरो बाउले पैसा ऋण तिरेको छैन भनेर फेरि तिराउँछौ, नातिलाई तिराउँछौ।
ठुलो पाथीबाट लिने।
यो काम तिमी गर्दैछौ, यो अत्याचार अब तिमीहरू नगर भन्ने मान्छे थिइन् योगमाया। योगमाया राष्ट्रप्रेमी मान्छे थिइन्, मैले भनिसकेँ नि। अनि त्यसैले त त्यो नेतृत्व क्षमता, उनको व्यक्तित्वको चर्चा गर्दाखेरि यो लिडरसिप हो कि होइन त? नेतृत्व क्षमता बिना काठमाडौँदेखि मान्छे त्यत्रा मान्छेहरू जान्छन् त, 240जना मान्छे उतातिर, 69को कुरा त्यता 20,000 2,000 मान्छे उतातिर, काठमाडौँका दादा दादा कवि साहित्यकार पण्डितहरू उनका भक्त भएका थिए। पण्डित यज्ञनिधिले लेखेको चिठीमा अचम्म लाग्छ मलाई, पाँच हार 6 हार अर्कै मान्छे हुन्थ्यो चाहिँ, 6 हारको सम्मान सूचक शब्द छ, कुरा भनेको छैन, यति यस्तो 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 यस्ता भनेर उहाँको नाममा सम्मान सूचक शब्द प्रयोग गरिएको छ।
रेडियो नेपाल यो ए
कति मान्थे त्यो मान्छेहरूले, त्यस्ता त्यस्ता धुरन्धर विद्वानहरूले यो कुरा पुष्टि गर्छ। त्यसैले त उनको बाढी भयो, मागपत्र भयो, आत्महत्याको प्रयास, अग्निदाहको कुरा, यो उनको लिडरसिप, ती मान्छेहरू फलोवर्स, फ्यान फलोवर्स हुने, उनका पछाडि लाग्ने, समाजको वास्तवमा त्यो बेलामा उनका समर्थनमा त एउटा पनि मान्छे नआउनुपर्ने हो। त्यो परिस्थितिका बिचमा पनि त्यो छेकबारलाई तोडेर फोडेर योगमायाको नजिक हुने मान्छेहरू त्यत्रा कसरी भए? त्यो उनको व्यक्तित्व, उनको क्षमता, उनको नेतृत्व, उनको तपस्या, उनको सङ्कल्प, यिनै चिजहरूले।
सङ्कल्प,
अब त्यसैले अब यो सर्वार्थ योगवाणीको हामीले चर्चा गर्नुपर्छ। 234 श्लोकको मौलिक भाषा शैलीमा छ, आँसु कवित्व प्रष्ट देख्न सकिन्छ, यथार्थ छ, जीवन जगतलाई प्रष्टसँग केही छैन नयाँ कुरा त्यहाँ। तपाईँको समाज, तपाईँको देश, तपाईँको राष्ट्र, तपाईँले गर्नुपर्ने कुरा
समाजका समस्या र मान्छेको मानसिक अवस्थितिहरूको मात्रै व्याख्या छ होइन त्यसमा
हो। अब तपाईँलाई यतिसम्म कि नारीहरूको पक्षमा सशक्त रूपमा आवाज उठाइएको छ।
है। हामी कविता सुन्छौँ
नारी अब कहिले कहिले के गर्छन् भने नारीलाई चाहिँ तपाईँलाई चाहिँ अन्याय गर्ने कुराहरू चाहिँ हुन्छ। पुरुषले नारीलाई जुन, मैले एकजना पुरुषसँग सम्पर्क गरेँ, अहिले पनि हामी हाम्रा श्रीमतीलाई तँ भन्छौँ क्या, त्यो बेलामा के भन्नु पर्थ्यो भने आफ्ना श्रीमतीलाई तिमी भन्ने,
योगमायाले।
कसको हिम्मत, महिला अगाडि पुरुष पछाडि ब्याकफोर्समा बस्ने पाउँछ त्यसै? त्यो चिजको सिस्टम कसले बसायो?
ए
योग मायाले महिलाहरूको मुक्तिको आन्दोलनको सन्दर्भमा पनि यो गाँसिएर आएको छ। त यो भइसकेपछि अब म कविताको कुरामा के कुरा बताउँछु यहाँलाई।
हामी कविता हेरौँ योगमाया।
अब कविताहरू, पुरोहितका बुद्धि हेर पण्डितहरूलाई गाली गर्ने, पण्डित फटाउन् भनेको छ।
ए
पुरोहितका आफै बाहुन भएर पनि बाहुनलाई गाली गर्छ। पुरोहितका बुद्धि हेर निक्रलिने युक्ति, एउटी गौले 12 जग्गा कहिले हुन्थ्यो मुक्ति, एउटी गौमा 12 जग्गा भन्छ तार्देऊ तार्देऊ, एउटी गाईलाई त्यसलाई सार्दै सार्दै लाने क्या, 10वटा मान्छे मरेका मान्छेलाई तार्ने क्या त्यही गाईले, हुँदैन त्यस्तो, एउटा मरेका मान्छे एउटै मात्रै गाई गर्ने हो।
आहा सुरुदेखि नै पढिछु ल।
पुरोहितका बुद्धि हेर निक्रलिने युक्ति, एउटी गौले 12 जग्गा कहिले हुन्थ्यो मुक्ति, एउटी गौमा 12 जग्गा भन्छ तार्देऊ तार्देऊ, भन्छ तार्देऊ तार्देऊ, तिनी गौले बिन्ती गरिन् पाप विप्रमा सार्देऊ। बिचरा गाईले के भन्ने, सर्छ रोग सर्छ, त्यसमा अगाडिको पछाडि सर्ने हो, त्यस्तो हुन्छ, सिङ्गल सिङ्गल गर्नुपर्छ। हेर्नु है, गाईदानको कुरा यो। एकता जनक जनमकी पनि हुँ स्त्री जाति, महिलाको आँट विद्रोह। एकता जनम की पनि हुँ स्त्री जाति, कुलमा पनि हिनो छु बहुत भारी, कुलमा पनि हिनो छु बहुत भारी, महिलाप्रतिको अन्याय। को हो यो लोकमा म जस्ती अभागी, तबी बिन्ती गर्छु म दयाका लागि। नारीले दयाका लागि भिख माग्नुपर्ने कुरा यहाँ छ। धर्म थाम्ने निसाफीले यति चाल पाउन्, कुन कुन जातले जुन जुन ल्याउँछ जात त मिलाउन्। ब्राह्मण साहेब हो, नेवार्नी रैनी कता बिहा गरेर बाहुनी बनाउने काम नगर, तिमीहरू राई जातमा झर्छौ, श्रीमतीको जातमा झर्छौ, च्यालेन्ज गरिएको छ यहाँ। मुलुकका दासी रमाए, राजाले धर्म कमाए, राजाले धर्म गरिदिए, पैसा त धेरै छरिदिए, पैसा छरेर पनि मुक्ति गर्यो, धन्यवाद छ, राम्रो कामलाई धन्यवाद दिन पनि जान्दछिन् योगमाया, गलत कामको विरुद्ध जसरी गर्छिन् अनि गाली गर्छन् त्यस बेलाको राजनीतिक परिवार। महाराज छन् दरबारमा हेर्न आउँदैनन्, दुखीजनले निया निसाफ सिधा पाउँदैनन्। मन छुने के भन्नु, यहाँभन्दा के भन्नु कवितामा। धर्म सम्झी विचार गरी इन्साफ गरेन, पैसा भए बरेलाई दण्ड परेन। के यो समाज, आजको समाज बोलिरहेको छैन यो कविताले? 125 वर्ष अगाडिको कविता आज के सही छ कि छैन?
आजैकै समाज पनि बोल्दैछ।
जस्ताको तस्तै लागू गर्नुपर्ने अवस्था छ कि छैन त? त्यो प्रकारको चित्र, यो चित्र आज देखिन्छ कि देखिँदैन हाम्रो समाजमा? कति दूरदर्शितापूर्ण अभिव्यक्ति छ। बिन्ती गर्छु सरकार मान्नुहोस्, अब त धर्मको स्थिति बाँध्नुहोस्। अनि जन्म नर अन्न 25 लायो सामान्तरको विरुद्धमा, साना ठुला पाथी चलायो, लिनु ठुला दिनु पर्दा छ सानो, हैन? अदम त्यो हो कुम्बी पाक जानु।
साना ठुला पाती चलाउँछस्, मरेपछि तैँले त्यो कुण्डमा, पिपको कुण्डमा डुब्नुपर्छ, कुम्बी पाकमा जान्छस् भन्ने मान्छे, आँट गर्ने मान्छे हुन् योगमाया। आँट छ, हिम्मत छ, खबरदारी गर्छिन् उनी, मार्छन् कि भन्ने डर छैन केही, आखिर काल गतिको छ भिरेको देही। मर्नु छ छैन मलाई मेरो ज्यानको, म लड्न तयार छु, जे पनि म गर्न तयार छु। अनि फेरि विद्रोहको आवाज यसरी दन्किन्छ, बिजुली र वज्रसँगै असिना भई झर्ला, त्यसबेला जगतमा को को होलो पर्ला, हावा चल्ला वृक्ष डल्ला, पानी बगाउन, सृष्टि सफा गर्नुहुन्छ धर्म जगाउन। केही नराख्ने अहिले भएको जुन सिस्टम, सामाजिक, धार्मिक, आर्थिक, राजनीतिक जे जति छ पुरा सिङ्गो सिस्टम ढाल्नुपर्छ, त्यसको ठाउँमा नयाँ जगमा नयाँ स्थापना गर्नुपर्छ भन्ने मान्यताका साथ अभिव्यक्ति आएको छ। अब अनि योगमायालाई हामीले सम्झिने कि नसम्झिने?
सम्झिने नसम्झिने त कुरै भएन, तर हामी चाहिँ होइन भएकै चिजबाट हामी केही निकाल्न सक्दा रहेछौँ, देख्दै रहन्छौँ। बाहिरकै मान्छे आएर हेरिदिनु पर्ने, बाहिरकै मान्छे आएर देखाइदिनु पर्ने, अनि मात्रै हामीलाई थाहा हुने। हामी कति के यस्तो निकृष्ट अवस्थामा छौँ कि मानसिक, अर्काको चिजलाई सम्मान पनि गर्न सक्दैनौँ, आफ्नै भएको पनि देख्न सक्दैनौँ। यसले यही चिज देखाउँछ। मलाई योगमायाका बारेमा लेखेका अरू केही पुस्तकहरूको बारेमा पनि सम्झन मन लाग्यो यहाँ। अरू के के पुस्तकहरू छन् उपन्यास?
अब त्यो विषय चाहिँ के हो भने निलम कार्की निहारिका चाहिँ अब उनलाई चाहिँ मैले आफ्नो किताब पनि दिएको थिएँ र सुरुमा मसँगैबाट सम्पर्क भएर उनको त्यो काम सुरु भएको हो।
ए
र योगमायाको बारेमा रिसर्च गर्न हामीसँगै भोजपुर पनि गएका थियौँ। निलम कार्की निहारिका र म भोजपुर गएर मैले पनि आफ्नो तर्फबाट मद्दत गरेको, सामग्री पनि उपलब्ध गराएको र उनले चाहिँ त्यो योगमाया सम्बन्धी खोज गरेर हाम्रै कुरा, मेरो पनि सन्दर्भ छ, आफ्नो पनि कुरा छ, हामीसँगै गएर चाहिँ हामी काम गरे हो।
ए
उनी एउटा राम्रो साहित्यकार जसले मदन पुरस्कार पनि त्यो कृतिले पायो, योगमाया कृतिले। र अन्य धेरै साथीहरूका पनि छन्, त्यो बारबार निम्रिजहरूका पनि
सो अर्को योगबाणी पुस्तक रहेछ लेखनाथ भण्डारीको होइन?
छन्, धेरै किताबहरू छन्।
अर्को सुधारवादी महिला योगमाया नामको एउटा भित्तचित्र पनि तयार गरेको रहेछ। बारबरा र माइकल हर्टले लेखेको त हो नै भयो नै होइन?
हो हो, अरू पनि धेरै, अब अहिले मैले ठ्याक्कै धेरै मान्छेहरूको नाम मैले बताउन सकिनँ, धेरै यसमा लागेका छन् है।
अरू कुनै छ?
अब पवन आलोक भन्ने मान्छे, अब योगमाया सम्बन्धी धेरै संस्थाहरू पनि छन्, योगमाया प्रतिष्ठान भन्ने छ होइन, जुन योगमाया प्रतिष्ठान चाहिँ मोहन बस्नेत भन्ने मान्छे हुनुहुन्छ, उहाँले चाहिँ अहिले गौणेनीको ठुलो विकास गर्नुभयो।
ए हजुर।
योगमाया जहाँ चाहिँ तपस्या गर्नुभएको थियो तपाईँ त्यहाँ जान सक्नुहुन्छ, त्यसलाई धार्मिक तीर्थस्थलको रूपमा योगमायाको स्मृतिमा धेरै कामहरू भएका छन्। राष्ट्रपति विद्या भण्डारी पनि भ्रमण भएको थियो, त्यो बेला पनि म पनि त्यहाँ जाने मौका पाएको थिएँ।
ए ए
र त्यो ठाउँलाई नै अहिले पवित्र भूमिको रूपमा स्थापित गर्ने, पर्यटकीय स्थलको रूपमा, तीर्थस्थल पर्यटनको रूपमा चाहिँ विकास गर्ने कामहरू भइरहेका छन्। र संस्थाहरू छन्, पुरस्कारहरू तपाईँलाई यसो भनिरहँदा नेपाल सरकारले पनि केही योगमाया सम्बन्धीलाई सम्झिने कामहरू गरिरहेको छ। योगमाया विश्वविद्यालयको स्थापना विश्वविद्यालय गर्ने भनेर निर्णय गरेको छ, प्रक्रिया त्यो अगाडि बढेको छ। भोजपुर सङ्घ सभालाई केन्द्र बनाएर त्यो काम गरिरहेको छ। योगमायाको सन्दर्भमा टिकट प्रकाशन पनि भएको छ, त्यसमा पनि म आफू इन्भल्भ भएको थिएँ र 10 रुपियाँको योगमायाको फोटोसहितको टिकट प्रकाशित भएको छ। र मैले पनि आफ्नो तर्फबाट योगमाया सम्बन्धी टिकटको सन्दर्भमा मैले काम गरेँ। र त्यसपछि आएर अब रिसर्चको सन्दर्भ त भइगयो। र तपाईँलाई चाहिँ योगमायाको तस्बिर चाहिँ पहिले सुरु सुरुमा कस्तो थियो त भन्दाखेरि कल्पना के गर्थे भन्दाखेरि त्यो यति छाती चाहिँ बन्द गरेको, अरू टाउको खुल्ला गरेको, कपाल काटेको त्यस्तो थियो। र योगमायाका भक्तहरू जल 85-90 वर्ष वृद्धलाई भेट्दाखेरि मलाई यही कुरो मन परेन, योगमायाको कहाँ थियो यस्तो स्वरूप, यिनीहरूले यस्तो बनाएर गरे, बदनाम गरे, बेइज्जत गरे भनेर भन्नुहुन्थ्यो। अनि कस्तो थियो त आज ठ्याक्कै तपाईँ भन्नु त भन्दाखेरि उहाँले आफ्नो कपडाले यो शरीर ढाकेको हुन्थ्यो यसरी, अनि टाउकोमा यस्तो पहिले काम गर्न गाउँतिर बाँधेको हुन्छ नि, हो त्यस्तो खालको कपडा बाँधेको हुन्थ्यो। त्यो चाहिँ हो बाबु, यिनीहरूले त्यस नाङ्गेजार बनाएर चरो भुत्ला जस्तो बनाए, यो चाहिँ मलाई चित्त बुझेको छैन भनेर भन्नुहुन्थ्यो। मैले पछि यो टिकट छाप्ने सन्दर्भमा चाहिँ त्यो खालको स्केच बनाएर यसरी चाहिँ लुगा यसरी लगाइदिएको र टाउकोमा बाँधेको बनाएर चाहिँ अहिले जुन टिकटमा छ, यसमा चर्चामा छ,
यो किताब एकचोटि देखाउनु होला।
त्यो कुरा चाहिँ गरेको।
योगमायाको बारेमा हजुरले लेख्नुभएको होइन, डाक्टर गोविन्द मानसिंह कार्की, प्राध्यापक डाक्टर गोविन्द मानसिंह कार्कीको समाज सुधारक योगमाया नामको पुस्तक यो साझा प्रकाशनले निकालेको छ।
हजुर, प्रा. डा. गोविन्द मानसिंह कार्की।
यसमा धेरै कुरा, अधिकांश कुराहरू हजुरहरूले यसबाट पनि हेर्न सक्नुहुन्छ। अब अन्तिममा एउटा प्रश्न छ हजुरलाई।
हजुर हजुर
अब हामी लगभग अब होइन संवादको अन्त्यमतिर आइसकेका छौँ। आज मलाई चाहिँ अब म हर एउटा पडकास्टको एउटा होइन सन्दर्भको बसिसकेपछि एउटा न एउटा म्यासेज, एउटा न एउटा अनुभूति फरक महसुस हुन्छ। यो योगमायाको जीवनी हेरिसकेपछि चाहिँ आज हामीले जसलाई भगवान् होइन देवी देवता भनेर जसलाई पुजिरहेका छौँ, देवी काली भगवती जेसुकै भनौँ, खासमा तिनीहरू पनि एउटा समाज सुधारक रहेछन् होइन।
हो।
फरक दृष्टि, फरक सशक्तता, त्यो आफ्नो शक्ति प्रयोग गरेछन् समाजलाई र त्यसको रिजल्टमा होइन आज हामी उहाँहरूलाई पूजा गर्दैछौँ। योगमाया पनि त्यो एउटै एउटा त्यस्तै एउटा धार हो, त्यस्तै एउटा शक्ति हो, त्यस्तै एउटा सङ्कल्पपछि तयार भएको होइन त्यो चिज हो जसले आज हामी भर्खर थाहा पाउँदैछौँ। अब यो 100 वर्ष पुगिसक्यो, बल्ल हामी हेर्ने ठाउँमा आउँदैछौँ। अब यो संवादको अन्तिममा एउटा हजुरलाई एउटा अनुरोध चाहिँ, नयाँ युवा नयाँ जेनेरेसन छ जो एकदम स्पिडमा छ, कुदाकुदमा छ, उनीहरूलाई चाहिँ थाहा पाउनुपर्ने, उनीहरूले थाहा पाउनुपर्ने योगमायाबाट के यो जवाब पढिसक्यो?
वास्तवमा अहिलेको युवाहरू हाम्रो बच्चाहरूमा यस खालको खोजी गर्ने, अनुसन्धान गर्ने, यस्तो पढ्ने खालको प्रवृत्ति छैन। उनीहरू चाहिँ कस्तो टमटम घोडा जस्तो आफ्नो विषयमा केन्द्रित हुने र आफ्नो भविष्य, भाग्य र भविष्यको विषयमा उनीहरू धेरै चिन्तित छन् र उनीहरू ओन साइडेडबाट लागेका छन्। अब हाम्रो चाहिँ सामाजिक परिवेशको बारेमा, राजनीतिक परिवेशको बारेमा अथवा के कस्ता व्यक्तित्वहरू होइन, यी त पर्सनालिटी हुन्, समाजको नेतृत्व गर्ने, एक समयका नेतृत्व गर्ने व्यक्तिहरूको बारेमा उनीहरूले पनि अब जानकारी राख्नुपर्छ। महिलाहरूको बारेमा, पुरुषहरूको बारेमा, जसले यो समाजलाई आजसम्म ल्याउनमा उ गरे, यी समाजको यत्रो विकासको चरणमा चाहिँ पार गर्दै जाँदा ती व्यक्तिहरूले के के गरे त र उनीहरूले गरेको समाजलाई दिएको योगदान, कन्ट्रिब्युसन के हो र उनीहरूबाट हामीले सिक्नुपर्ने कुरा के हो त? गलत कुरा त यिनीहरूले गरेका छैनन् नि त। समाजको विकृति विसङ्गति नाश गर्ने कुरा, समाजलाई अग्रगतितिर दिने लाने कुरा होइन। अब साहित्यको, योगमायाको साहित्य पढ्नु पऱ्यो नि। अब योगमायाको साहित्य हामीले अध्ययन गर्नु पऱ्यो, शिक्षाको।
यी सबै चिजहरू जस्तो पछाडि भएका व्यक्तिहरू हामी किन हेर्छौँ भने, किन जरुरी छ भने तपाईँ देशको भनेर पनि नहेर्नुहोस्, यो यो मतलब होइन, मतलब महिलावादीसँग उठाउनु भएछ भनेर पनि नहेर्नुहोस्, अथवा पुरुषवादी महिला, केही चाहिएको होइन। यी सबै हेरेर आफैलाई रिड गर्ने हो कि त्यो चिजमा होइन म चाहिँ कहाँ रहेछु भन्ने प्रश्नको जवाफ हो यो सबै।
हो हो हो
इतिहास हेर्नुहोस् होइन, संस्कृति हेर्नुहोस्, सभ्यता हेर्नुहोस्, जेसुकै हेर्नुहोस्, यो हाम्रा लागि अथवा योगमायाका लागि, फलानाका लागि, समाजका लागि होइन कि म के पनि हुन सक्ने रहेछु, के पनि गर्न सकिने रहेछ भन्ने होइन एउटा थट तयार गर्नु सशक्त। र आफूलाई ती चिजहरू, एउटा योगमायाको एउटा जीवनी भनेको उनको अन्ली उहाँ मात्रैको जीवनी होइन, सिँगै समाजको अवस्थिति, त्यो बेलाका लाखौँ लाख हजारौँ मान्छेहरूको, देशको होइन राज्यको हर चिजबाट निस्केर आउनुहुन्छ तपाईँ भनेपछि एउटा धेरैको जीवन पढिसकेर निस्कनुहुन्छ, त्यसले तपाईँलाई एउटा थर्डमा लिएर आउँछ। त्यस कारणले पनि होइन यी जीवनीहरू हेर्नुहोस्, महसुस गर्नुहोस् र आफूलाई त्यो हिजोको भन्दा फरक ठाउँमा लिएर सशक्त भएर जिउनुहोस्। आजको पोडकास्टको यही थियो मेसेज होइन।
एकदम एकदम
संवादमा आइदिनु भयो, यति लामो अध्ययन गर्नुभएको छ। हामी योगमायालाई जीवनीको रूपमा हेर्छौँ। उहाँ जीवन होइन कि उहाँ एउटा दर्शन हो होइन, जुन दर्शनलाई आजका हरेक एकले, किनभने हामीले सत्यताको पक्षमा लड्ने त हो, त्यो जहिले पनि तयार हुँदो रहेछ, जहिले पनि चाहिँदो रहेछ होइन।
दर्शन हो, दर्शन हो।
हिजो योगमायाले लड्नुभयो, आज हामी लड्दै होलाौँ अथवा हामी सुस्त भए पनि लड्दै होलाौँ होइन। फरक अवस्थितिमा रहनुहोस्, अर्काको पछि नलाग्नुहोस् भन्ने हर चिज बोकेर यस्तो राम्रो पुस्तक निर्माण गर्नुभएको छ, संवादमा जोडिदिनु भयो, हजुरप्रति एकदमै धेरै आभारी छु,
धन्यवाद यहाँलाई, एकदम धन्यवाद।
धेरै धेरै धन्यवाद। हस् प्रियजन, यही थियो आजको पडकास्ट। धेरै बोली भन्नु होला, तर हरेक एउटा पोडकास्टको थिम चाहिँ के हुन्छ भने होइन, यो 1 घन्टाको पोडकास्ट हो, यो एउटा बुक हो तपाईँहरूका लागि, मेरा लागि। तर यो बुक मात्रै होइन कि यसले हरेक एउटा मान्छेको जीवन चाहिँ कहाँबाट कहाँ पुग्न सक्ने रहेछ भनेर कति ठुलो ज्ञान हो कि यो 1 घन्टाको पोडकास्ट मात्रै होइन।
त्यो ज्ञान चाहिँ हजुरहरूलाई प्राप्त होस् भन्ने भित्री ध्येय हो मेरो। यो लालसा होला, मोह होला, यसलाई यतै छोडेर राम्रो कुरा लिनु होला, राम्रो कुरा यहीँ छोड्नु होला। यति लामो समयसम्म हामीलाई बसेर सुनिदिनु भयो, तपाईँहरूलाई हामीलाई सुन्न तपाईँहरूलाई उत्प्रेरित गरिरहने तपाईँहरूभित्र विराजमान सरस्वती माताप्रति मेरो नमन, आदरणीय गुरुहरूप्रति मेरो नमन। लोका समस्ता सुखिनो भवन्तु। नमस्कार।
पोडकास्ट बिनु पोखरेलका साथमा।